भायोलेन्स अगेन्स्ट वुमनको टक सो एन्ड र्याली प्रोग्राममा यहाँहरू उपस्थित सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका एवं इनरव्हील क्लब अफ कीर्तिपुर सेन्ट्रलको सेक्रेटरी सञ्जिता लामाको तर्फबाट हार्दिक न्यानो अभिवादनसहित कार्यक्रममा स्वागत गर्न चाहन्छु। डिस्ट्रिक्ट 350 का चेयरम्यान आइडब्ल्यू आशा श्रेष्ठ म्यामलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्पेसल गेस्ट एन्ड स्पिकरको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै हामी माझ पाल्नुहुने सरू जोशी श्रेष्ठ म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाइस डिस्ट्रिक्ट चेयरम्यान कमला श्रेष्ठ म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा डिस्ट्रिक्ट ट्रेजरर आइडब्ल्यू विनिता भट्टराई अधिकारी म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट आइएसओ रिना ताम्राकार म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिस्ट्रिक्ट एडिटर मन्जु शाक्य म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले कीर्तिपुर नगरपालिकाका उपप्रमुख एवं कीर्तिपुर सेन्ट्रलका अनररी मेम्बर आइडब्ल्यू शुभलक्ष्मी शाक्यज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो कार्यक्रम रहेको छ फुलमाला अर्पण गर्नेको। Now it's time for offering garland to Oliver Golding by our chief guest, District Chairman IW Asha Shrestha. सँगसँगै पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजको हाम्रो special guest and speaker Saru Joshi Shrestha म्यामलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। The true meaning of friendship. Never let us forget that we all are the children. Not with understanding the differences in our cultures and creeds. Endow us with a desire to serve the fellow man, remembering that we too often need help. Whenever or wherever the need for the service arises, Us to be ready to serve, endeavoring to make our badge of Inner Wheel worldwide, ensuring that we have not lived in vain. Thank you.
स्वागत मन्तव्य राखिदिनु हुन इनरव्हील क्लब अफ कीर्तिपुर सेन्ट्रलका प्रेसिडेन्ट आइडब्ल्यू नुमा पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका सेक्रेटरी सञ्जिता लामाज्यू। यस विशेष कार्यक्रम Violence Against Women Rally and Talk District Chair Talk Program विशेष प्रोग्राममा आज यहाँ डिस्ट्रिक्ट चेयरम्यान इनरव्हील आशा श्रेष्ठज्यू, आजका विशेष कार्यक्रममा पाल्नुहुने हाम्रो भाइस प्रेसिडेन्ट इनरव्हील कमला श्रेष्ठज्यू, आइपिडिसी इनरव्हील सीमा झाज्यू, अनि आइपिडिसी इनरव्हील टुना थापाज्यू र डिस्ट्रिक्ट ट्रेजर इनरव्हील विनिता भट्टराई अधिकारीज्यू, आइएसओ इनरव्हील डिस्ट्रिक्ट रिना ताम्राकारज्यू, एडिटर इनरव्हील मन्जु शाक्यज्यू, सम्पूर्ण क्लब प्रेसिडेन्टज्यूहरू, त्यसै गरी सम्पूर्ण डिस्ट्रिक्ट डिग्निटरिज म्यामहरूलाई पनि सम्झन चाहन्छु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिनेश श्रेष्ठज्यू, प्रहरी प्रभाग कीर्तिपुर वृत्त कार्यालय प्रमुख भुवनेश्वरज्यू र सम्पूर्ण प्रहरी साथीहरू र प्रेसिडेन्ट अफ न्यु रोडका सरिता शाक्यज्यू र सम्पूर्ण क्लब मेम्बरहरू, प्रेसिडेन्ट अफ बालाजु इनरव्हील अर्चना कर्णज्यू र प्रेसिडेन्ट चारीमती इनरव्हील शोभना छेत्रीज्यू, प्रेसिडेन्ट अफ कान्तिपुर इनरव्हील पूर्णिमा शर्माज्यू, प्रेसिडेन्ट अफ दरबार स्क्वायर इनरव्हील प्रतीक्षा शाहज्यू, प्रेसिडेन्ट अफ भक्तपुर सावित्री प्रजापतिज्यू, प्रेसिडेन्ट अफ मध्यपुरका इनरव्हील सरिता लामाज्यू र हाम्रो बागमतीबाट पनि हाम्रो सेक्रेटरी पाल्नु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। र IPP Inner Wheel Club of Kirtipur सेन्ट्रलका इनरव्हील रञ्जना महर्जनज्यू, चार्टर्ड प्रेसिडेन्ट इनरव्हील राजिता गौतमज्यू, सम्पूर्ण आइपिपीज्यूहरू, भाइस प्रेसिडेन्टहरू र आफ्नो पदमा आसीन सम्पूर्ण इनरव्हील साथीहरू र प्रोफेसर डाक्टर लक्ष्मी बहादुर महर्जनज्यू, respected Lucky Maharjan sir, respected हाम्रो उपेश महर्जन सर, त्यसै गरी हाम्रो मिडिया सम्पूर्ण मिडिया पर्सनहरू र नजरा महर्जनज्यू, फोटोग्राफर राजेन्द्र अधिकारी भाइ र सम्पूर्ण महानुभावहरूमा म इनरव्हील क्लब अफ कीर्तिपुर सेन्ट्रलको प्रेसिडेन्ट इनरव्हील नुमा पाण्डे र सम्पूर्ण अर्गनाइज क्लबको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्दछु। आफ्नो अमूल्य व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर छोटो समयमा यस विशेष कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई म छुटपुट सबैमा एकमुष्ट शब्दरूपी गुच्छाद्वारा स्वागत गर्न पाउँदा मैले आफैले आफैलाई भाग्यमानी ठानेकी छु। आजको यस विशेष कार्यक्रममा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता राष्ट्रिय नाराको 16 दिने अभियानमा हामी आज अरेन्ज the world अभियानको मुख्य उद्देश्य महिलाहरूमाथि हुने हिंसाका विभिन्न स्वरूपहरू जस्तै घरेलु हिंसा, यौनजन्य हिंसा, सामाजिक विभेद र मानसिक हिंसा विरुद्ध जनचेतना जगाउनु नै हो। यस अभियानले विश्वभरिका मानिसहरूलाई महिला अधिकारको सम्मान र संरक्षणका लागि एकजुट हुन प्रेरित गरेको छ। महिलाहरूले सुरक्षित वातावरणमा स्वतन्त्र जीवन बिताउन पाउनुपर्छ भन्ने कुरामा यो अभियानले जोड दिएको छ। महिलामाथि हुने हिंसा रोक्नका लागि हामी सबैले आआफ्नो ठाउँबाट सानो सानो कदम चाल्नु जरुरी नै पर्दछ। यस अभियानले सन्देश दिएको छ कि जबसम्म हाम्रा दिदीबहिनीहरू सुरक्षित र सम्मान महसुस गर्न सक्दैनन्, तबसम्म हाम्रो समाज वास्तवमा सभ्य समाज हुन सक्दैन। हामी सबै यो अभियानमा समर्थन गरौँ र हिंसारहित समाज निर्माणमा योगदान पुर्याउँ। आजको विशेष कार्यक्रम इन्टरनेसनल हाम्रो प्रशिक्षक सरू जोशी श्रेष्ठज्यूको आजको टक प्रोग्रामबाट अवश्य पनि हाम्रो समाजमा सकारात्मक सन्देश ल्याउनेछ भन्ने हामी सम्पूर्ण इनरव्हील साथीहरू भएको भएर हामीमा पनि केही परिवर्तन पक्कै पनि आउनेछ भन्ने आशा गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म ओझेल पर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय इनरव्हील।
धन्यवाद क्लब प्रेसिडेन्ट नुमा पाण्डेज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि। र अबको कार्यक्रम रहेको छ आजको हाम्रो गेस्ट स्पिकर यानि कि स्पेसल गेस्ट सरू म्यामको बारेमा केही कुरा जान्ने, उहाँको बारेमा केही कुरा बुझ्ने र त्यसको लागि सरू जोशी म्यामको इन्ट्रोडक्सन एन्ड बायोडाटा बताइदिनु हुन इनरव्हील क्लब अफ बालाजु क्लबका सेक्रेटरी आइडब्लु स्वेच्छा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you, Sanjita ji. Namaste and good afternoon to all respected presidents, all District 350 dignitaries, our special guests, all club members, and sisters from our traffic police department, and all ladies and gentlemen. I am Sweksha Shrestha, Secretary of Inner Wheel Club of Balaju. Today I'm very honored and delighted to introduce our guest speaker, Mrs. Saru Joshi, who has warmly accepted our invitation to join us despite her busy schedule. And today she is going to speak on the topic, End Violence Against Women and Girls. But before this, we are going to get to know her better through her brief introduction, which she has provided to us. उहाँ सरू जोशी अन्तर्पुस्ता महिलावादी मञ्चको संस्थापक सदस्य हुनुहुन्छ। उहाँ फेक्ट नेपाल, नेपाल पोलिसी इन्स्टिट्युटको एक्जिक्युटिभ बोर्ड मेम्बर्स हुनुहुन्छ। उहाँसँग नेपाल सरकार र संयुक्त राष्ट्र सङ्घमा करिब 3 दशक समानताको विषयमा काम गर्नुभएको लामो अनुभव छ। उहाँले महिला र पछि परिएका वर्गको विषयमा तथ्याङ्क नै समावेशी हुनुपर्छ भनेर 3वटा राष्ट्रिय जनगणनामा काम गर्नुभएको छ। लैङ्गिक उत्तरदायी सुशासन प्रणाली, जेन्डर रेस्पोन्सिभ गभर्नेन्स सिस्टमका लागि नीति निर्माण, बजेट, क्षमता अभिवृद्धि निरन्तर काम गरिरहनु भएको छ। महिलाको नेतृत्व, वुमेन्स लिडरसिपका विषयमा लेख लेख्ने, वकालत गर्ने काम पनि गरिरहनु भएको छ। हाल उहाँ युवाहरूको लागि मेन्टरसिपमा काम गरिरहनु भएको छ। उहाँले 2018को पब्लिक स्पिकिङको जज भएर धेरै युवाहरूलाई मोटिभेट गर्नुभएको छ। समानता र समावेशीकरणका विषयमा लेख लेख्न र नीतिगत क्षेत्रमा वकालत गरिरहनु भएको छ। उहाँले समाजमा भएको स्थिति र व्यथिति उप एउटा सिङ्को भाँची हेर्दा नामक पुस्तक प्रकाशन गर्नुभए। त्यसबाट उठेको रकमबाट अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुभएको छ। उहाँले अहिले सबै क्षेत्रमा महिला तथा समावेशी वर्गको नेतृत्व हुनुपर्छ भन्ने अनुपम अभियानमा यात्रा गरिरहनु भएको छ। यस्तो प्रतिभावान व्यक्तित्व समाजसेवी मिसेस सरू जोशीको लागि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
अबको हाम्रो मेन कार्यक्रम यानि कि हाम्रो गेस्ट स्पिकरबाट आजको यस दिनको बारेमा सुन्ने र त्योभन्दा अगाडि मैले एउटा छुटाएको नाम, मलाई फेरि पुनः माफ गरिदिनुहोला, रोटरी क्लब अफ न्यु रोड सिटीका रोटरियन सीता रूपाखेती म्यामलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो सुरक्षा निकायबाट पाल्नुहुने प्रतिनिधिको रूपमा कृष्ण कुमारी पाण्डे म्याम र उहाँको टिमलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई खादा लाएर सम्मान गरिदिनु हुन म क्लबका मेम्बर्सहरूलाई फेरि अनुरोध गर्दछु।
हामी संयुक्त राष्ट्र सङ्घमा चाहिँ अल प्रोटोकल मेन्टेन भन्छौँ, सो that चाहिँ we save time. र आठवटै डिस्ट्रिक्ट क्लबबाट आउनुभएका चेयर र मेम्बर्सहरू, रोटरी क्लबका साथीहरू, मेरो हस्बेन्ड इन्भल्भ हुनुभएको New Road Rotary Club of New Road सिटीका मेम्बर्सहरू र अझ आठैवटा क्लबहरूलाई पनि मैले चाहिँ भने, सर्वप्रथम त एकदमै धन्यवाद भन्न चाहन्छु, एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको खाना खाने समय, right to food, food is first नि होइन? राइट टु फुडको बेलामा पनि हामी महिलाहरू चाहिँ कस्तो हुन्छ, मल्टिटास्किङ गर्छौँ नि, यता पनि काम गर्दैछौँ, उता पनि काम गर्दैछौँ, एडजस्ट पनि गर्दैछौँ, कन्सिडरिङ the time limit. अनि भक्तपुर जानुपर्ने, कहाँ जानुपर्ने भनेर चाहिँ तपाईँहरूले जुन खाना पनि खाँदै एडजस्ट गर्दै यो सुरु गर्नुभएको छ, त्यसलाई चाहिँ ह्याट्सअप भन्न चाहन्छु। Thank you सबैजनालाई यो एडजस्टमेन्टको लागि। तर एउटा कन्डिसन चाहिँ छ, के भने खाँदै एकछिन सुनि चाहिँ दिनुपर्छ, नभएदेखि चाहिँ मोस्ट अफ the प्रोग्राममा we take photos, we laugh, we dance, we come back, we tick mark. त्यसै भएर चाहिँ हाम्रो डेभलपमेन्टहरू धेरै परसम्म परेको छैन जस्तो लाग्छ। मेरो परिचय अघि बहिनीले दिनुभयो, म धराने हो। त्यसै नाताले, पूर्वको नाताले चाहिँ हाम्रो रञ्जनाजीले चाहिँ मलाई चाहिँ तानी तानिकन चाहिँ तपाईँले यहाँ टाइम दिनैपर्छ भनेर भन्नुभयो। हिजो म काकरभिट्टा, धुलाबारी र बिर्तामोडमा ठुलो यस्तै अभियानमा चाहिँ जोडिएको थिएँ र हिजो राति 8:30 बजे आइपुगेँ म यो कार्यक्रम अटेन्ड गर्नलाई। किर्तिपुर भन्ने बित्तिकै मेरो लागि अलिकति फेसिनेटिङ पनि छ। म युनिभर्सिटी पढ्दा यहाँ हस्टेलमा बसेको थिएँ, धरानको केटी काठमाडौँमा हुँदैन नि आफन्तहरू, हस्टेलमा बसेको थिएँ। एउटा त्यो, अर्को चाहिँ म फेक्ट भन्ने अर्गनाइजेसनको एक्जिक्युटिभ बोर्ड मेम्बर छु, जसको चाहिँ यहाँ हस्पिटल छ, बर्न केसेसहरूलाई चाहिँ यहाँ राखिन्छ। सो डाक्टर महावीर पुन र म पछि चाहिँ as a executive board member यहाँ जोइन गरेका छौँ। So I come often to the hospital अनि किर्तिपुरमा आज त्यो यात्रा गर्दाखेरि चाहिँ मलाई चाहिँ युनिभर्सिटीको समय र यो पनि चाहिँ एकदम याद आइरहेको थियो। अरेन्जिङ भन्छ नि, सुन्तलाकरण गर्ने, वाइ किन गर्ने, किन सुन्तला रङ लगाएको, कसैले भन्न सक्नुहुन्छ हामीले आज किन सुन्तलाको रङ लगाएको? हजुर हजुर, एनी अदर गेसेस? किन सुन्तला कलर लगाएको होला हामीले? हजुर, ऊर्जा, उज्यालो होइन, बिहानी। यो महिला विरुद्धको हिंसा झन् भन्छौँ नि हामी, कुटपिट, आत्महत्या, इन्सल्टिङ, एकअर्काको चाहिँ इज्जत नगर्ने, यति धेरै चाहिँ अकसमकस छ। तर यो एड्रेस गर्नुपर्छ र यो गरेपछि चाहिँ उज्यालो हुन्छ, सूर्य उदाउँछ, हामी सबैको जीवनमा चाहिँ एउटा ऊर्जा थपिन्छ भनेर अरेन्जिङ the world भन्ने चाहिँ यसको थिम हो। म नेपाल सरकारसँग 12 वर्ष काम गरेँ, उपसचिव भएपछि चाहिँ संयुक्त राष्ट्र सङ्घमा काम गरेँ र संयुक्त राष्ट्र सङ्घमा काम गरेपछि चाहिँ मैले चाहिँ यो वर्षैपछि यो इभेन्टहरू चाहिँ नेसनल्ली, रिजनल्ली, ग्लोबल्ली मनाउने गरेको छु। कस्तो छ भने नि, यो महिला विरुद्ध हुने हिंसा भन्ने जुन छ नि, यो कहाँ हुन्छ होला? कसैले भनिदिनु कहाँ हुन्छ? महिला जहाँ जहाँ हुन्छ त्यहाँ हुन्छ। कहाँ कहाँ हुन्छ अरे? घरमा हुन्छ होइन? अरू कहाँ हुन्छ? अफिसमा हुन्छ। अरू कहाँ हुन्छ? स्कुलमा हुन्छ, कार्यस्थलमा हुन्छ। अरू कहाँ हुन्छ? बाटोमा हिँड्दा मार्केटमा हुन्छ। हजुर, सार्वजनिक स्थानमा हुन्छ होइन? राजनीतिमा हुन्छ कि हुँदैन? संसदमा हुन्छ कि हुँदैन? स्कुलमा हुन्छ कि हुँदैन? रोटरीमा हुन्छ कि हुँदैन? यो मान्छे जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ हुन्छ। र हामीले अक्सर चाहिँ के भन्छौँ भने महिला विरुद्ध हुने जुन हिंसा छ नि, त्यो ऊ पर हुन्छ, अनि त्यो उनीहरूले नै सम्बोधन गर्छ। अनि एक दिन इन्टरनेसनल वुमेन्स डे मनाइदियो, 16 दिने महिला विरुद्ध हिंसा दिन मनाइदियो, अनि we tick mark, हामीले अब फङ्सन गरेका थियौँ, so we address that. No, हजुर, त्यो त एउटा अवेरनेस गराउने एउटा चाहिँ कोसिस मात्रै हो होइन, यो प्रोसेस हो। तर हिंसा घट्यो छ कि छैन भन्दा डिस्पाइट our all efforts, हामीले अरेन्ज रङको लुगा लगाए पनि, हामीले धेरै नीति ल्याएको छौँ, धेरै कार्यक्रमहरू ल्याएका छौँ, तर त्यो गर्दा गर्दै पनि हिंसा चाहिँ, one of my condition was please listen to me, मलाई त्यो छेउछेउमा कुरा गरिदिनु हुँदाखेरि चाहिँ म गएर कुर्सीमा बसौँ कि जस्तो लाग्छ कि। त्यो डिसिप्लिन चाहिँ हामीले एकदमै सिक्नुपर्छ।
No matter how important issues we are discussing, but that has given an impression to the speaker that त्यो कुरा चाहिँ मैले हजुरहरूलाई कन्डिसनमा भने खाँदै चाहिँ गर्न सकिन्छ, तर त्यो चाहिँ किनभने मैले कोसँग बोल्दैछु भन्ने कुरा चाहिँ। So I have come from a very discipline background, UN system. हामीले यति बजे बोल्नुपर्छ, यति गर्न छोड्नुपर्छ भन्दा त्यति खाँदैछ, चलो चलते चरो लहरों के साथ चाहिँ हामी we have stop that, we have dismantle that है। अघि भन्यो नि हामी धेरै तहका मानिसहरूले चाहिँ सम्बोधन गर्दैनौँ, we dismantle that. So म त्यो पनि सेयर गर्न चाहन्छु। र हिंसा विरुद्ध हिंसा भयो भनेर कहाँबाट सुरु भयो त, वर्ल्डले कसरी थाहा पायो त भन्दाखेरि चाहिँ 1960मा जब म जन्मेको पनि थिइनँ, अहिले म 61 वर्ष लागेँ, म नजन्मिँदै मिराबेल सिस्टर्सहरूलाई चाहिँ तिनजनालाई तानाशाह सरकारको विरुद्धमा आवाज उठाउँदा उनीहरूलाई हत्या गरियो, एक्सिडेन्ट भएर मर्यो भनिन्छ, तर चाहिँ त्यो एम्बुस हालेर मारियो। र ठिक एक वर्षपछि चाहिँ त्यो तानाशाह सरकार पनि ढल्यो। अनि 1981मा चाहिँ फेमिनिस्ट महिलावादी अर्गनाइजेसनहरूले नोभेम्बर 25मा मिराबेल सिस्टर्सहरूलाई बोलेको विरुद्धमा, आवाज उठाएको विरुद्धमा जुन हत्या गरियो त्यो चाहिँ हामीले सम्झिनुपर्छ, त्यो रेकग्नाइज गर्नुपर्छ। र कतिवटा मुलुकमा चाहिँ यसरी महिला विरुद्ध हिंसा हुँदाखेरि बोल्नेहरूलाई चाहिँ दबाइन्छ, राजनीतिक दलमा दबाइन्छ नि, यो बढ्ता बोली ट्याउ ट्याउ गर्न थाल्यो, अब यो यसलाई हामी संसदको पद नदिने। I don't know रोटरीमा हुन्छ कि हुँदैन, तर हरेक ठाउँमा हुन्छ। बढ्ता बोल्ने, बोलिरहने, तर्क पेस गर्नेहरूलाई चाहिँ के तर्क पेस गरेछ भन्दा पनि बढ्ता बोल्ने, आउटर ट्र्याकदेखि बाहिरको भनेर पनि सम्झिन्छ होइन। र यो दिनलाई चाहिँ हामीले हिंसा विरुद्धको दिवस मनाउँ भनेर प्रस्ताव आएपछि अहिले चाहिँ 1992देखि नै होला, 1 हो कि 92, महिला विरुद्धको हिंसा दिवस ग्लोबल्ली संसारभरि 187 कन्ट्रिजहरूले चाहिँ एट अ टाइम एकैचोटि 16 दिने हिंसा दिवस भनेर मनाइन्छ र 10 डिसेम्बर मानव अधिकार दिवसको दिन चाहिँ यसलाई चाहिँ एन्ड गरिन्छ। अब हामीले नेपालमा हेर्ने हो भने हामी we are very fortunate कि नेपालमा यति छिटो लहरू आउँछ, कानुन बन्छ, महिला विरुद्धको हिंसाहरू चाहिँ एड्रेस हुन्छ। यसो हेर्दाखेरि तपाईँहरूलाई हेर्दा हामीलाई लाग्दैन कि नेपालमा महिलालाई हिंसा हुन्छ, कस्तो हिँडिरहनु भएको छ, हाँसिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। आज हिजो हामी साडी मात्रै लाउँथ्यौँ, आज कुर्ता सुरुवाल लाउन थाल्यौँ, प्यान्टहरू लाउन थाल्यौँ, हाम्रो मोबिलिटीहरू बढेको छ। यसले गर्दाखेरि चाहिँ अब हिंसाहरू त कम नै भएको छ नि भन्ने जस्तो लाग्छ। वास्तवमा हिंसा कम भएको पनि होला या नहोला हामी भन्न सक्दैनौँ। तर डेटाहरूले के भन्छ भने डिस्पाइट the policy interventions, गभर्मेन्टले यति छिटो छिटो, नेपाल सरकार भनेको चाहिँ यति छिटो धेरै कानुनहरू ल्याउने, स्ट्रक्चरहरू ल्याउने हो। नेपाल सरकारले हेर्नु न, अब सङ्घीयतामा जानुपर्छ, राजालाई बाई भन्नुपर्छ भन्दा नेपाल राजाले खुरुखुरु गइदिनु भयो। अरू ठाउँमा भएको भए क्रान्ति हुन्थ्यो, युद्ध हुन्थ्यो। नेपाल यस्तो देश हो, राजाले पनि एक्सेप्ट गर्नुभयो। धार्मिक निरपेक्षता अपनाउनुपर्छ, हिन्दू राष्ट्र मात्रै हुनुहुँदैन भन्यो, तुरुन्त त्यो पनि मानियो। होइन, पावर सेन्ट्रलाइज सिंहदरबारमा मात्रै हुनुहुँदैन, हाम्रो पालिका किर्तिपुरमा आउनुपर्छ भनेपछि सङ्घीयता पनि तुरुन्त भयो। भनेपछि सबै कुराहरू यहाँ एकदम छिटो छिटो भइरहेको सन्दर्भमा कानुनहरू, नीतिहरू, एसिड अट्याक गर्यो, एउटा एसिड अट्याक गर्दाखेरि पनि मुस्कान खातुनले नीति बन्नुपर्छ, कानुन बन्नुपर्छ भन्दा इन्डियामा भन्दाखेरि 10 वर्ष लाग्यो, नेपालमा विदिन अ इयर कानुन बन्यो। भन्नाले नेपालमा यति छिटो छिटो कानुनहरू बन्छ होइन। हिंसाको विरुद्धमा सबैजना एकजुट हौँ भन्नुहुन्छ, तर अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेको 114 वर्ष भएछ। 114 वर्ष हुँदाखेरि हिंसाको मापन गर्दाखेरि चाहिँ हिंसा बढेको छ। अनफर्चुनेटली हिंसा बढेको छ। किन भन्दाखेरि चाहिँ कानुन आइहाल्यो त, प्रहरी छँदैछ त होइन, हामीले सबै यो हिंसाको दिवस त हामी इनर व्हीलले पनि मनाइदिएका छौँ त, युएन पनि छ त, महिला मन्त्रालय छ, महिला आयोग छ, हिंसा त कम भएको छ होला भन्ने जस्तो लाग्छ। तर हामीलाई डेटाहरू नेपाल प्रहरीले त्यो तथ्याङ्कहरू उपलब्ध गराएको छ। हुन त एउटा क्वेसन के छ भने हिंसा धेरै भएको हो कि हिंसाको घटना रजिस्टर धेरै भएको हो भन्ने पनि छ। तर अहिले के हो भने हिंसाको केसहरू रजिस्टर हुन थाल्यो, तर पनि के भनिन्छ भने 28% केसहरू मात्रै चाहिँ रजिस्टर हुन्छ भन्छ कि। अहिले तथ्याङ्क त्यसमा म अहिले भन्छु, अहिले म भन्छु यहाँलाई। र नेपालमा त्यत्तिका धेरै प्रयास बावजुद के भइरहेछ? मेरो भोइस ठिक छ यसमा? ठुलो सुनेको त छैन, ठिक छ है। नेपालमा महिलाको अवस्था कस्तो छ त भनेर भन्दाखेरि नेपालको घर परिवारले 23% घर हाउसहोल्डले मात्रै महिलाको नाममा घर जग्गा राखेको छ। The whole thing is that कि भैया सबसे बडा रुपैयाँ भनिन्छ नि, तर हाउसहोल्डले पैसा राख्ने चाहिँ 23% मात्रै छ। र केयर वर्कमा बिहानदेखि बेलुकासम्म पकाउनु पर्ने, पूजा गर्नुपर्ने, बालबच्चा हेर्नुपर्ने, खसी बाख्रा गर्नुपर्ने, सासु स्याहार्नुपर्ने, चुल्हा लिप्नुपर्ने, यस्तो काममा हेर्ने हो भने दक्षिण एसियामा 4.4% दक्षिण एसियाको अन्य मुलुकको बहिनी दिदीबहिनीहरूले काम गर्नुहुन्छ भने नेपालमा त्यो चाहिँ 4 चाहिँ 6% छ। मिनिङ नेपालमा धेरै महिलाहरूले चाहिँ स्याहार सुसारको काम गर्नुहुन्छ। नेपालमा स्याहार सुसारको अर्थतन्त्र, केयर इकोनोमी पनि भन्छौँ हामी यसलाई चाहिँ, त्यो कुराहरू गर्छौँ। र महिलाहरू कहाँ छन् त, के गरिरहेछन् त भन्दाखेरि त चुल्हा बालिरहेछन्, खेतमा काम गरिरहेछन्, त्यहाँ गरिरहेछन्। त्यसो भएर उनीहरू चाहिँ पैसा कमाउने काममा चाहिँ 84%, 84% महिलाहरू चाहिँ इन्फर्मल सेक्टरमा हुनुहुन्छ, अनौपचारिक क्षेत्रमा हुनुहुन्छ, जहाँ चाहिँ सञ्चय कोष हुँदैन, जहाँ तपाईँलाई जति बेला पनि निकाल्न सकियो। त्यो त महिला विरुद्धको हिंसा हो नि है। तर हेर्नु न, घरभित्र बस्ने महिलालाई हामीले कान्छीलाई पैसा नदिने हाम्रो कुरा होला, तर नेपाल सरकारले, नेपाल वायु सेवा निगमले 172 जना क्याबिन क्रू एयर होस्टेसहरूलाई 20 वर्षदेखि करारमा राखेको छ, कन्ट्र्याक्टमा राखेको छ। ल भन्नुहोस् त, हामी घरभित्र भात पकाएको, स्याहार सुसार गरेको त सोसियल सेक्युरिटी फ्रेमवर्कभित्र ल्याउनुपर्छ। त्यो महिलाले काम गरेको कस्तो लुगा धोइदियो त? नेपालको नागरिकको लुगा धोइदिएको हो नि त। कसलाई पकाइदियो त? मेरो बुवालाई पकाइदिएको हो नि त, मेरो छोरीलाई स्कुल पठाइदिएको हो नि त। त्यति बराबरको काम गर्ने मान्छे अर्को ल्याएको भए त 20,000 रुपियाँ मैले क्यास दिनु पर्थ्यो नि। सो इच हाउस होल्डमा 20,000 जति महिलाहरूले पैसा जम्मा गरेको छ भने त्यसको क्यास म्याक्रो इकोनोमिक फ्रेमवर्कमा, बृहत आर्थिक नीतिमा के हुन्छ त भन्दाखेरि त्यो गणना गरिएको छैन। यतिका धेरै महिलाहरू चाहिँ झन् झन् इन्फर्मल सेक्टरमा छन्। र नेपालमा भन्नुपर्दा राम्रो त छ, तर अनौपचारिक क्षेत्रमा धेरै महिलाहरू भएपछि हामी माथि जान सक्दैनौँ। त्यो अनौपचारिक क्षेत्रमा झाडु बढालिरहेको महिला चाहिँ आएर रोटरीको प्रेसिडेन्ट हुन सक्नुहुन्न, मेयर पनि बन्न सक्नुहुन्न, किनभने उहाँ त त्यहीमै बिहानदेखि बेलुकासम्मै लगेर मुन्ना भाइ त्यसैमा लागिरहनुहुन्छ नि त, उहाँ बाहिर निस्किनै सक्नुहुन्न। त्यसै कारणले भोइलेन्सको इस्यु भनेको चाहिँ धेरै चाहिँ महिलाको इस्यु भनिन्छ, यो महिलाको इस्यु होइन, यो चाहिँ बृहत म्याक्रो इकोनोमिक पोलिसीको इस्युज हो। किन हामीले त्यसलाई एड्रेस गरेनौँ? के भात पकाउनु, लुगा धुनु, बालबच्चाको स्याहार सुसार गर्दा महिलाले चाहिँ अफिस जानु पाएन, महिलाले राजनीतिमा भाग लिन पाएन, महिलाले रोटरीमा समय दिनु पाएन, इनरविलमा समय दिनु पाएन भने त उसको त अपर्च्युनिटी कस्ट लाग्यो नि उसलाई। अपर्च्युनिटी कस्ट भनेको के हो भन्नु त? अवसरको मूल्य। Because म काम गर्दैछु, बिहानदेखि बेलुकासम्म काम गर्दैछु, I have compromise my work to involve, to participate in the formal sector. म पनि त मेयरमा लड्न सक्थेँ होला नि, सासू बिरामी हुनुहुन्छ होइन, बच्चा ऊ छ आदि विभिन्न कुराले मलाई चाहिँ स्टप गराउँछ। र मलाई लाग्छ म जेन्डर एन्ड डेभलपमेन्टमा विदेशबाट मास्टर्स गरेर आएको छु, नेपाल सरकारमा 12 वर्ष काम गरेँ, युएनमा 21 वर्ष काम गरेँ। मलाई अहिले इलेक्सनमा तपाईँ लड्नुहुन्छ भन्दा I think twice. म जतिको मान्छेले we think twice भनेपछि अरू मान्छेहरूलाई कति गाह्रो छ। त्यस कारणले यो भोइलेन्स चाहिँ अब तथ्याङ्कहरूमा तपाईँहरूको समय कम भएकोले म त्यतातिर जाँदिनँ, तर महिलालाई मात्रै होइन, लैङ्गिक हिंसा, महिला विरुद्धको हिंसा मात्रै होइन, अब चाहिँ लैङ्गिक हिंसाको कुरा गर्छौँ। दलित भएको कारणले पनि चाहिँ महिला भएको र दलित भएको कारणले हिंसा हुन्छ। उदाहरणको लागि कोभिडमा कति दलित महिलाहरू आउनुभयो, आएपछि यहाँ आएर अब होस् विदेशमा गयो भने त मर्ने रहेछु, नेपालमै काम गर्छु भन्नुभयो, तर दलित भएको कारणले डोमेस्टिक हेल्परमा उहाँलाई राखिएन। मेरो सासूले मान्नुहुन्न, पूजा छुन्छ। We still have that, हामीमै छ, तपाईँ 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 र ममा छ। We talk about policies there. महिला हिंसा विरुद्ध कसले गर्दा, म त गर्दिनँ, म त राम्रो छु, होइन, हामीले पनि जानी नजानी गरिरहेको हुनसक्छ। र महिला हिंसाको तपाईँ परिभाषा हेर्नुहुन्छ भने के हो त? महिला हिंसाको परिभाषा के हो भनिदिनुहोस् त, के होला महिला हिंसा भनेको? What do you understand? महिला हिंसा भन्ने बित्तिकै तपाईँको नजरमा के आउँछ? एक एकजना, वान एट अ टाइम, एकजनाले उहाँले इच्छा विरुद्ध के गर्ने, इच्छा विरुद्ध के गर्ने, इच्छा विरुद्ध के गर्ने त? मैले किन सोधेको भने नेपाल सरकार is so progressive, इच्छा विरुद्ध तपाईँले श्रीमानसँग सम्बन्ध राख्दाखेरि पनि त्यसलाई सम्भोग, समको भोग हुनुपर्ने हो, तर त्यो बलात्कार हो भने नेपाल सरकारले डिफाइन गरेको छ। यस्तो प्रोग्रेसिभ छ नेपाल सरकार चाहिँ, होइन? अब त्यसो भए श्रीमान श्रीमतीको सम्बन्धमा पनि कानुन ल्याउने त, प्रहरी ल्याउने त भन्ने प्रश्न छुट्टै छ। तर ल is so progressive कि यसलाई पनि चाहिँ यो चाहिँ गलत हो, सहमति हुनुपर्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ यहाँले भन्नुभयो। अर्को टेबलमा हात उठाइरहनु भएको थियो महिला।
मैले भन्न खोजेको पनि त्यही हो। कुनै पनि व्यक्तिको, महिलाको भनौँ न, महिलाको विशेष गरेर उसको इच्छा विरुद्ध कुनै पनि कुरा जबरजस्ती लादिन्छ, चाहे बोलेर होस्, चाहे उसको इकोनोमीको कुरामा होस्, कुनै पनि कुरोमा उसलाई जबरजस्ती उसको इच्छा विरुद्ध कुनै कुरा अगेन्स्टमा गइन्छ भने र दबाब दिएर आइन्छ भने त्यो पनि हिंसा हो। भर्बल पनि हुनसक्छ, थप्पड पनि हुनसक्छ, फिजिकल पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ।
हजुर, भर्बल पनि हुनुहुन्छ, मुखले पनि हुनसक्छ, होइन, पिटेर पनि हुनसक्छ, इन्सल्ट गरेर पनि हुनसक्छ। हामी महिलामा यो चाहिँ एकदमै धेरै छ क्या। यो हामी महिलाले उसकोमा बोलिदियो भने उसको कति माथि जान्छ त, अप्रिसिएट गरिदियौँ भने महिलामा पनि यो हुनसक्छ। अनि हेर्दाखेरि तपाईँले पिट्नु त भएको छैन, तपाईँले केही पनि गर्नु भएको छैन, इन्सल्ट पनि गर्नु भएको छैन, तर तपाईँले उसलाई अप्रिसिएट गरिदिनु भएन, तपाईँले वाउ कङ्ग्रेचुलेसन बधाई नभन्दा पनि मानसिक रूपले उसले ओहो त्यो महिलाले मलाई त्यति पनि मेरो त्यति पनि सम्मान गर्दैन भने उसको त्यो चोट पुग्यो नि उसलाई त। त्यो चाहिँ हामीले गरिरहेको हुनसक्छ। त्यस कारणले अर्कालाई अप्रिसिएट गर्नु, ताली बजाइदिनु, वाह भन्नु, यहाँ भन्नु, त्यो पनि चाहिँ इन्करेज गर्नु पनि चाहिँ एउटा चाहिँ हिंसा सम्बोधन गर्ने कुरा हो भन्छ। अब हिंसा अरू पनि हुन्छ भन्दा अरू कहाँ हुन्छ हिंसा भन्दा साइबर क्राइम। अहिले धेरै जसो चाहिँ साइबर क्राइम के अरे फोटो, उसको फोटो उता राखेर अहिले झन् एआईको कुरा आएर चाहिँ एआईको कुरा आएर चाहिँ सुनिता डङ्गोलज्यूको उपमेयरज्यूको मेयरसँग फोटो राखेर त्यस्तोहरू बोलेको जस्तो बनाइदिएर त्यो गरेर चाहिँ यति अग्रेसिभली चाहिँ त्यो आइरहेछ कि कोही कोही त एकदमै त्यो फ्यामिली डिस्टर्ब हुनसक्छ होइन, कसैले आत्महत्या गर्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। र त्यो चाहिँ इलेक्सनमा लाग्ने महिलाहरू, पोलिटिक्समा लाग्ने महिलाहरूलाई चाहिँ एकदमै धेरै साइबर क्राइमहरू आछ। र एउटा स्टडीले नेपालमा अध्ययनले के भन्छ भने नेपालमा महिला नेत्रीहरूले चाहिँ किन चाहिँ सामाजिक सञ्जालमा गएर लेख्नुहुन्न भनेपछि लेख्ने बित्तिकै तेरो बाको, तेरो भाउजू, तेरो कुनी के के यसरी आक्रामक रूपले ट्रोल गरिन्छ कि सबजना तोबा तोबा भागा भाग हुन्छ। भनेपछि चाहिँ हिंसा त त्यो पनि हुन्छ सार्वजनिक रूपमा, सही हो कि गलत हो फोटो त राखिदियो, त्यो इन्भेस्टिगेसन गर्ने के गर्ने। सुनिता डङ्गोलजीले त हिम्मत गर्नुभयो इन्भेस्टिगेट गर भनेर भन्नुभयो, तर कतिजनाले त गर्नु नसक्नु होला, कतिजनाले त श्रीमानले ए तेरो यसो गरेको केही न केही होला भनेर छोड्नु होला। म सम्झिन्छु कुनै नगरपालिकाको सशक्त उपमेयरज्यू पोहोर पहिलाको पालाको, अहिले त उहाँलाई चाहिँ मेन्टल हेल्थको इस्यु भएको छ। किन भन्दा उहाँलाई मेयरसँग बसेको बात लाग्यो, बात लागेपछि अब त्यो 10 इयर्स सिद्धेपछि अहिले श्रीमानले उहाँलाई के भन्नुहुन्छ भने चाहिँ तेरो त्योसँग सम्बन्ध थियो, यहाँ उहाँ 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 गरेर गर्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने हिजो म मेयर हुँदाखेरि सेतो गाडी डङ्ग चढेर ठुल्ठुलो बजेट पास गर्दा सबले मेयर साहब मेयर साहब गर्थ्यो, आज मैले फोन गर्दा पनि फोन उठाउनुहुन्न कसैले। हेर्नुहोस् त, पदमा राखेको, पदमा आधारित जुन हाम्रो एउटा चाहिँ सम्मान अथवा हामीले आलोचना गर्छौँ त्यसले पनि कति असर परेको हुन्छ। र म माइग्रेसनमा वैदेशिक रोजगारको विषयमा काम गर्ने हुनाले उहाँले मलाई विदेशमा कुनै उपमहानगरपालिकाको उपमेयरज्यूले मलाई घरेलु कामदारको रूपमा विदेश पठाइदिनुहोस् न म्याडम, मलाई घरेलु म मेरो ज्यान बच्छ भनेर भन्नुहुन्छ। एउटा पदमा गएको कस्ट उसलाई कति महँगो पर्यो कि अब त मेयर कोसँग लाग्यो को कोसँग लाग्यो छुट्टै कुरा हो, तर त्यसको कस्ट चाहिँ पुरुषलाई भन्दा महिलालाई चाहिँ बढी लाग्दो रहेछ कि। त्यो पनि हिंसा चाहिँ महिलाहरूले एकदमै धेरै चाहिँ भोग्नु भएको छ। अब जन्मिनै नपाइकन चाहिँ छोरीहरूले पनि हिंसा भोग्छन् है, थाहा छ नि है हजुर, केमा हजुर? एबोर्सन ल नेपालले ल्याएको एकदम अप्रिसिएट गर्छ हो इन्टरनेसनल कम्युनिटीले। र 12 हप्ताभन्दा मुनिको चाहिँ छ र आमालाई चाहिँ ज्यानको उ छ भने चाहिँ त्यो चाहिँ अबोर्सन गर्न पाइन्छ भने चाहिँ अहिले त्यसलाई बढाएर अझै 18 हप्ता कि कति गरिएको छ। त्यो त आमाको ज्यान जोगाउनलाई पो ल्याएको हो त, छोरी खोजी खोजी मार भन्नलाई त नेपाल सरकारले ल्याएको होइन। तर अहिले हेर्दा मैले 2068 78 र अहिले चाहिँ 2058 68 र 78को सेन्ससमा जनगणनामा काम गर्दा चाहिँ ग्रेजुअली नेपालमा महिला छोरीहरूको सङ्ख्याहरू चाहिँ घटिरहेको छ। र वर्ल्डकै तथ्याङ्क हेऱ्यो भने वर्ल्डबाटै छोरी are missing, छोरीहरूको मसँग तथ्याङ्क छ, तपाईँसँग टाइम छैन भनेर म भन्दिनँ त्यसलाई। 1 मिलियन कति कति छोरीहरू चाहिँ घटेर जानुभएको छ। र नेपालको सन्दर्भमा भन्दा हरेक 112 जना छोरा जन्मिँदाखेरि 100वटा छोरी जन्मिन्छन्। भनेपछि अबको 20 वर्षपछि हाम्रो डेमोग्राफिक जनसाङ्ख्यिक स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अब छोरी बिहा गर्नुलाई छोरी कम हुन थाल्छ कि, झन् केटी कम्ती भयो भने झन् बलात्कारहरू बढी हुन्छ कि भन्ने जस्तो कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले हिंसाको प्रकारहरू भन्न त जहाँ पनि हिंसा हुन्छ, तर यो विरुद्धमा मिटु अभियानहरू चलेको छ ग्लोबल्ली। मलाई पनि भएको थियो, पहिला मैले भन्न सकिनँ, तर अहिले म भन्छु मलाई पनि भएको थियो, मलाई पनि भएको थियो भनेर चाहिँ त्यो सम्बोधन गर्ने कुराहरू हुन्छ। हिंसामा एउटा कुरा के छ भने, हिंसामा एउटा कुरा के छ भने चाहिँ के छ भने अब के भएको हो, त्यसले नै त्यो गरेको हो कि त्यो पनि बिग्रिसकेको हो कि, अब हामी के लाग्नु, अर्काको घरको विषयमा किन उठ्नु भन्ने जुन किसिमको एउटा बिहेभियर छ त्यसले हिंसालाई चाहिँ एकदमै के भन्छ फ्युल गर्छ भन्छ के बढ्छ। अब श्रीमान श्रीमतीको झगडा परालको आगो भनेर भन्छौँ, तर त्यसो गर्दा गर्दा कति श्रीमतीको चाहिँ नेपालीहरू विदेशमा गएर समेत श्रीमती मारेका छन्। 2017मा 50,000 श्रीमतीहरू वा पार्टनरहरूको हत्या श्रीमानबाट भयो। म अस्ति तराईमा एउटा यस्तै प्रहरीको प्रशिक्षणमा गएको थिएँ। 6 महिनामा 20 जना महिलाको श्रीमानले हत्या गरेको रहेछ र 8 जना चाहिँ सासू ससुराले गर्नुभएको रहेछ। के कुरा भन्दा मोस्टली चाहिँ दाइजोको विषयमा। भनेपछि चाहिँ कतै दाइजोको विषयमा, कतै के को विषयमा छोरीहरू चाहिँ अनवान्टेड चाइल्ड भएर चाहिँ छोरीहरू कम जन्मिन थालिसक्नुभयो। तर इन्ट्रेस्टिङ चाहिँ के भने हामी खालि तराईमा छोरीलाई त्यस्तो हुन्छ भन्थ्यौँ, तराईमा चाहिँ छोरीहरूको जनसङ्ख्या कम भयो किनभने दाइजोको कुरा भन्थ्यौँ। तर इन्ट्रेस्टिङली के छ भने नेपालभरि नै छोरीको सङ्ख्याहरू चाहिँ कम हुन थालेछ। नेपालभरिमै हेर्ने हो भने चाहिँ, नेपालभरिमै हेर्ने हो भने मधेस प्रदेशमा चाहिँ झन्डै 137 कि कति छोरी जन्मिँदा, छोरा जन्मिँदा छोरी जन्मिन्छ भने सुदूरपश्चिममा 115वटा छोरा जन्मिँदाखेरि 100 छोरी जन्मिन्छ। बागमतीमा पनि, बागमती जस्तो एडभान्स ठाउँहरू जहाँ छोरीलाई चाहिँ डिस्क्रिमिनेसन, विभेद गरिँदैन भन्ने जस्तो लाग्छ हामीलाई, यहाँ पनि 110वटा, झन्डै 111वटा छोरा जन्मिँदाखेरि 100वटा छोरी जन्मिन्छ। भनेपछि भोइलेन्स त त्यहाँ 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 र मेरै घरमा पनि हुँदो रहेछ कि, मेरै छोरा बुहारीमा, मेरै भाइ बहिनीमा, म मेरो उसमा पनि हुँदो रहेछ। हामी त्यसलाई एक्सेप्ट गर्नलाई चाहिँ हामीलाई चाहिँ हिचकिचाहट छ। स्पिकअप भन्छ नि, बोल होइन, ब्रेक the silence भन्छ नि, त्यसमा चाहिँ चुप लागेर नबस भन्छ। जुन चाहिँ हामीले चुप लागेर बस्ने जुन हाम्रो कल्चर छ नि, हामीमा एकदमै नेपालीमा कल्चर अफ साइलेन्स छ। इन्डियामा त महिलाहरू एकदमै बोल्नुहुन्छ, 50 पैसा पनि मट्टितेलको चाहिँ भाउ बढ्यो भने चाहिँ सब महिलाहरू चाहिँ बाटोमा आउनुहुन्छ। हामी चाहिँ अब मेरै पार्टीको मान्छेले भनेको के गरौँला, ए तिनीहरू त म चिन्दिनँ के भनौँला, ए मेरो गाउँको मान्छेहरू यसो यसो गर्दै चाहिँ त्यो हिंसालाई चाहिँ झन् झन् चाहिँ रोकथाम गर्ने, प्रवर्धन गर्ने कामहरू चाहिँ भइरहेको छ नेपालमा। मैले एकदम संक्षेपीकरणबाट भन्दैछु तपाईँहरूलाई। राजनीतिमा महिलालाई धेरै हिंसा भएको छ। राजनीतिमा यता श्रीमती पनि राख्यो, उता पार्टनर पनि राख्यो, अनि कहिले चाहिँ केटीले के गरिदिएपछि चाहिँ उनीहरूलाई चाहिँ धेरै हतपत छोपछाप गर्ने कुराहरू छ। हामी आमाहरूमा पनि अन्डरस्ट्यान्डिङ कस्तो छ भने चाहिँ, एउटा मेरो साथीले के भनेको थियो भने कति धेरै बलात्कार हुन थालेको, कति धेरै बलात्कार हुन थालेको। मेरो त thank God I have two sons, होइन, मैले त मेरो सन्स भएकोले गर्दा कहिले पनि बलात्कार हुँदैन होला भनेर भन्नुभएको थियो। तर मैले चाहिँ उहाँहरूलाई भने, तर तपाईँको सनले अर्काको छोरीलाई चाहिँ बलात्कार गर्न सक्छ नि त, होइन, त्यो बलात्कार गरेर त ऊ त जेल जान सक्छ नि त। भनेपछि चाहिँ हामीले पनि एडिक्वेटली हाम्रो छोराछोरीलाई सम्झायौँ कि सम्झाएनौँ? मैले मेरो छोरालाई जहिले पनि भन्थेँ, बुढानीलकण्ठमा पढ्थ्यो देवाशिष बाबु, जहिले पनि महिलाहरूलाई सम्मान गर्नुपर्छ, रिस्पेक्ट गर्नुपर्छ। अनि उसले के बोल्दा बोल्दा केटाहरूलाई पनि यसरी, केटीलाई पनि यसरी यसरी हुन्छ नि, चलेर बोल्ने बानी थियो। त्यो चलेर बोल्ने बानी हानिकारक हुनसक्छ, कुनै बेला फस्न सकिन्छ। के भनेपछि हामीले पनि यो विषयमा मेरो घरमा त गर्दैन, मेरो छोराले त्यस्तो गर्दैन होला भनेर नभनौँ। हाम्रो छोराहरू पनि जेल जान सक्छ, हाम्रो श्रीमानहरू पनि जेल जान सक्नुहुन्छ, मेरो भाइहरू पनि जान सक्नुहुन्छ, महिलाहरू पनि जान सक्नुहुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ पुरुषमा पनि हिंसाहरू हुँदैछ भन्ने कुराहरू आएको छ। लैङ्गिक हिंसाको जुन कुरा गर्दैछौँ, वैदेशिक रोजगारबाट पठाएको पैसाले चाहिँ कति श्रीमतीहरूले त्यो लिएर गएको छ। तर के 100 जना नै पुरुषको श्रीमतीले के श्रीमानको पैसा लिएर भागेका छन् त? तर टिकटक त बन्छ। तिम्रो के अरे, तिम्रो श्रीमान विदेशमा हो कुनी के के अरे, तिमीसँग हिँड्ने त्यो को, यस्तो भनेपछि चाहिँ के भने सामूहिक रूपमा महिलाको बलात्कार हो त्यो भनेको। बलात्कार भनेको पेनिसले एउटा अङ्गमा जाने मात्रै होइन, मेन्टल्ली तपाईँ if you feel so insulted, तपाईँलाई चाहिँ त्यो पनि मानसिक रूपमा भएको बलात्कार भन्छु क्या म। हामीले गाउने गीत, हाम्रो चलचलनहरू सबैमा चाहिँ हिंसाहरू मिसिएको छ। हामीले देख्नुपर्छ, थर्ड आई चाहिँ ओपन गर्नुपर्छ। करिना कपुर चिन्नुहुन्छ नि यहाँहरूले है? करिना कपुर कसले चिन्नुहुन्न? नचिन्नेले चाहिँ हात उठाउनुहोस् त। करिना कपुर नचिन्ने कोही हुनुहुन्छ? करिना कपुरले एउटा फिल्म गर्नुभएछ अनि त्यसमा गीतमा डान्स गर्नुभएछ, मैं तो हूँ तंगडी कबाब गुड्काइयो सैया अल्कोहल से। त्यो गीत सुन्नुभएको छ नि है? सुन्नुभएको छ? सुन्नुभएको छ नि होइन? सुन्नुभएको छ, मैं तो हूँ तंगडी कबाब गुड्काइयो सैया अल्कोहल से। अनि पछि चाहिँ उहाँले चाहिँ त्यो के अरे सत्यमेव जयते भन्ने कार्यक्रममा चाहिँ आएर उहाँले भन्नुभयो क्या, my God, violence मबाट हुँदै हुँदैन भन्ने सम्झेको थिएँ, मबाट पनि भोइलेन्स भएको रहेछ। किनभने म त एकदम पपुलर एक्ट्रेस थिएँ, मलाई कति मान्छेले फलो गर्छ, मेरो जस्तो लुगा लाउँछ, मेरो जस्तो एक्सन गर्छ भनेपछि मैले त्यो गर्दाखेरि त यो नाच त सजिलैसँग अरूले त महिलालाई जति पनि तङ्गडी कबाब यता पनि गरे हुन्छ, बलात्कार पनि गरे हुन्छ, च्याते पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने पनि मेसेज दिएछु, त्यो पनि गीत गाएछु त मैले नजानिकन। सो म त्यसलाई चाहिँ एकदमै क्षमा चाहन्छु भनेर चाहिँ करिना कपुरले पनि भन्नुभएको छ। त्यस्तै त्यस्तै नेपाली गीतहरू हाम्रो बिहामा चल्छ। मलाई साली मन पर्यो, तपाईँले गीत सुन्नुभएको छ मलाई जेठाजु मन पर्यो भन्ने?
साली मन पर्यो कि तपाईँको रिजर्भ आर्मी हो, जति बेला पनि you can use साली एज अ, त्यो शब्दहरू तपाईँहरूले पनि भन्नुहुन्न, त्यस्तो गीतमा तपाईँहरू पनि नाच्नुहुन्न भन्छु म चाहिँ। अहिले हामीसँग अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने एउटा इनिसिएटिभ छ, त्यसमा साजिर मन्सुर भन्ने एउटा हाम्रो तराईको भाइ छ, उसले चाहिँ यस्तो यस्तो गीतहरूमा ब्यान गर्नुपर्छ भन्ने कुरा लगाइदियो। किनभने हामीलाई त अब बिहामा कहिले कहिले जान्छौँ, हामी थाहा पनि पाउँदैनौँ, हामी त्यो एनालिसिस पनि गर्दैनौँ, गीत आएको छ भनेर नाचिदिन्छौँ। तर ती गीतहरू जसले अन्ततोगत्वा हिंसालाई प्रवर्धन गर्छ भने त्यस्तो गीतहरू रोटरीमा गाइनुहुन्न, नचाइनुहुन्न, तर त्यो देखिन्छ। त्यो I have seen many programs, I have attended many programs. त्यस्तोमा चाहिँ डिस्ट्रिक्टको अथोरिटिजहरूलाई I request you all, मर्यादित डान्स गरौँ, नाचौँ र मरन्जेल मजाले नाचौँ, मजाले गाउँ, मजाले गाउँ, यति धेरै नाचगान छ, तर मर्यादा भन्ने चाहिँ त्यसमा चाहिँ कन्डिसन हुनुपर्छ। कुनै महिलालाई नाङ्गो नाच गराएर त्यसरी चाहिँ त्यस्तो गराएर अनि पछि चाहिँ त्यो केटीको फोटो खिच्ने अनि राति आउने होइन, भेट्ने होइन भनेर हामीबाटै हुन्छ, त्यो हाम्रै श्रीमानबाट होला होइन। यी कुराहरूमा चाहिँ हामीभित्र, रोटरीभित्र, इनर विलभित्र, इन्टरेक्टभित्र, रोट्र्याक्टभित्र त्यस्तोहरूलाई कसरी सम्बोधन गर्ने, हामीले छलफलै गरेनौँ भने यो कुरा बाहिर नै आउँदैन। तर गलत चाहिँ गलत हुन्छ नि, अरूले वाच गरिरहेको हुनसक्छ नि त, कस्तोको फङ्सनमा कस्तो किसिमको पर्फर्मेन्सहरू भयो भन्ने कुराहरू, त्यसले महिला हिंसालाई प्रवर्धन गरेको छ भने त्यो अलिकति गलतै हुन्छ होला कि जस्तो लाग्छ। म फेरि एकदम स्वामी विवेकानन्द भएर यहाँलाई अर्ती उपदेश दिएको होइन, but that way, that path goes towards violence against women. अनि तपाईँलाई इन्स्टिट्युसनली भोइलेन्स गर्ने हक कसैलाई पनि छैन। संस्थागत रूपमा स्कुलमा त्यसरी गर्नु चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अब धेरै धेरै कुराहरू छ, धेरै धेरै कुराहरू गरेर चाहिँ म यहाँहरूको चाहिँ समयहरू चाहिँ गर्नु चाहदिनँ। तर के तपाईँमध्ये कसैले कसैलाई हिंसा भएको अथवा तपाईँको घरमा हुँदाखेरि अरूले नबोलिदिएको, अरूले त्यसलाई नगरिदिएको त्यस्तो अनुभव छ कसैसँग? हामी let's discuss openly. छ त्यस्तो?
यो सबैले सुन्नुपर्ने कुरा भइरहेछ। मलाई पनि धेरै यो विषयमा धेरै म सोध्छु क्या, हरेक घरमा हिंसा चाहिँ हुन्छ म्याम, हरेक घरमा आफ्नै पार्टनरले पनि हिंसा गरिरहेको छ। अहिले हजुरको त्यो तथ्याङ्कबाट थाहा भयो 28% महिला चाहिँ हिंसा भइरहेछ आफ्नै पार्टनरबाट भन्ने कुरा भइरहेछ। घरमा प्रत्येक घरमा हिंसा हुन्छ, हाम्रो बालबच्चालाई हुन्छ, इभन हामीलाई पनि हुन्छ, हाम्रो पार्टनरबाट पनि हिंसा भइरहेछ नि त, तर त्यो हामी खोल्न सक्दैनौँ। अनि सामाजिक सञ्जालको पनि अहिले महिला म्यामले कुरा गर्नुभयो नि, यति लेख्न मन लाग्छ म्याम, यति लेख्न मन लाग्छ मलाई पनि है, यस्तो एकदम धेरै हेर्छु म पनि सामाजिक सञ्जाल, चित्तै बुझ्दैन क्या, लेख्न मन लाग्छ, लेख्छु पनि कुनै कुनै ठाउँमा, भोलिपल्ट फेरि त्यसको तुरुन्तै 10 मिनटपछि हेर्दाखेरि उल्टो गाली खाइरहेको हुन्छ कि, कस्तो नराम्रो नराम्रो शब्दहरू होइन भनिरहेको हुन्छ, त्यसलाई तुरुन्त डिलिट गर्नुपर्ने हुन्छ म्याम। हाम्रो यो नेपालको स्थिति चाहिँ यस्तो छ कि हामीले चाहेर पनि के पनि गर्न सक्दैनौँ। हामी लाग्ने इभन हिंसा विरुद्ध लाग्ने महिला अभियन्ताहरूले पनि के गर्न सक्ने स्थिति छैन म्याम। मलाई पनि दुःखै लाग्छ कि यो कुराले गर्दा। घरमा पनि हाम्रो बालबच्चालाई, हाम्रो छोरीहरूलाई हुन्छ हिंसा, इभन भिडभाडमा जाँदा लोग्ने मान्छेले हिर्काउने कि पछाडि प्याट्ट प्याट्ट हिर्काउने, अब चिमोट्ने, त्यस्तो त्यस्तो के के गर्छन् क्या। मैले चाहिँ मेरो बच्चाहरूलाई, सानो छोरीहरूलाई चाहिँ पहिला सानो स्कुलमा हुँदाखेरि तिमीलाई म जहिले पनि अगाडि अगाडि छोरीहरूलाई अगाडि अगाडि लिएर जाने, अनि यसो हेर्ने दायाँ बायाँ हेर्ने, अनि म के गर्थेँ म्याम, म चाहिँ अलिक बोल्डै थिएँ कि, अनि कसैले प्याट हिर्कायो भने म फर्किने, त्यसलाई एक झ्याम हिर्काइहाल्ने त्यसलाई। म चाहिँ त्यस्तो खालको टाइपको थिएँ। मैले मेरो छोराछोरीलाई, छोरीलाई चाहिँ इभन धेरै जस्तो छोरीहरूलाई चाहिँ मैले यस्तो गरे हुँदैन, यस्तो तिमीले चाहिँ उसको विरुद्ध लड्नुपर्छ भनेर भन्थेँ। तर धेरैले सक्नुहुन्न, यहाँ घरमा भएको हिंसा पनि उहाँहरूले व्यक्त गर्न सक्नुहुन्न, आफूलाई भएको हिंसा पनि व्यक्त गर्न सक्नुहुन्न। Thank you.
Thank you. अब स्पिक अप भन्छ क्या, हिंसाकोलाई सम्बोधन कसरी गर्ने भन्दा स्पिक अप। तर म भन्दिनँ, मेरो घरको इज्जत, इज्जत, what is इज्जत? इज्जत भनेको के हो भन्नुहोस् त? तपाईँलाई चाहिँ भित्र एकदमै मनमा पोलिरहेछ, लाज लागिरहेछ, अप्ठ्यारो लागिरहेछ, तर तपाईँको साइलेन्स, तपाईँको साइलेन्स, तपाईँको साइलेन्स, तपाईँको साइलेन्सले यो हिंसालाई चाहिँ के गरिरहेछ? प्रमोट गरिरहेछ, प्रमोट गरिरहेछ, होइन? ब्रेकिङ the silence भन्छ कि। तपाईँहरूमध्ये कसैलाई चाहिँ, कसैलाई घरमा हिंसा हुँदाखेरि मैले बोलिदिएँ अनि मलाई कस्तो त्यसले सेटिस्फ्याक्सन भयो भन्ने, सेटिस्फ्याक्सन, हजुर, सेटिस्फ्याक्सन भयो भन्ने छ तपाईँहरूमध्ये कसैलाई? सीताजीलाई छ अरे, उहाँलाई पनि छ अरे। यहाँ डिस्ट्रिक्टमा कसैलाई थाहा छ? तपाईँहरूकोमा केही एन्काउन्टर गर्नुभएको छ? जस्तै कि कसैलाई हिंसा भएको बेलामा मैले बोलिदिएँ, त्यस्तो एक्सपिरियन्स केही छ? तपाईँले बोलेपछि उसलाई पनि ए मलाई पनि भएको थियो, उसले यो कुरा नराम्रो होइन नि। हामी कसरी समुदाय, हामी आत्महत्याहरू बचाउन सक्छौँ, मेन्टल हेल्थ इलनेसमा गएको मान्छेहरूलाई बचाउन सक्छौँ क्या। हजुर, हजुरले के भन्नुहुँदै थियो?
नमस्ते म्याम। मलाई एउटा एक्सपिरियन्स छ। मैले बुटवलमा चाहिँ एकदमै हामी प्रत्यक्षदर्शी, बुटवल बजारकै एकदमै एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, उहाँको वाइफ चाहिँ अब हुनुहुन्थ्यो। अनि तिनवटा छोरा छोरी, छोराहरू ठुल्ठुलो थियो, 20, 22, 22-23 वर्षको, ठुलो 22-23 वर्षको थियो। उहाँ तिनवटा छोरापछि छोरी थियो। हामीले के सुन्यो भने एकदमै उहाँ चाहिँ पीडित हुनुहुन्छ, उहाँ चाहिँ एकदमै सुसाइड गर्ने उसमा गइसक्नु भएको रहेछ उहाँ लेडिज के। अनि हामीलाई खबर आयो है, यसो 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 तपाईँहरू संस्था संस्था भनेर हिँड्नुहुन्छ, त्यो कसरी गर्ने त? उहाँको रिलेटिभहरूले पनि केही बोल्नुहुन्न, उहाँ चाहिँ एकदम सुसाइड गर्ने उसमा हुनुहुन्छ है भनेर त्यो नि हामीलाई मेसेज आएपछि हामी 8-10 जना भएर गयौँ। जाँदाखेरि त उहाँको हस्बेन्ड त भेट भएन, छोराछोरीहरू चारजनै थियो। अनि बच्चाहरूसँग अगाडि उहाँ बोल्नु खोज्नु भएन, रुनुभयो, एकदम रुनुभयो। हामीलाई देखेपछि त एकदम टार्को छोडेर रुनुभयो त्यो। अनि मैले के के भयो भनेर भने, म त अब तपाईँहरू किन आउनुभएको, म त सुसाइड गरेर झुन्डेर मर्छु भनेर उहाँले भन्नुभयो है। अनि किन र यसो यसो हो, मलाई त अब खाना पकायो, बच्चाहरूलाई स्कुल पठायो, कलेज पठायो, उहाँहरू काममा जानुहुन्छ, अनि राति चाहिँ मलाई एकदमै गाह्रो हुन्छ भनेर त्यो उहाँले एकदमै दागै दाग पुरै जिउभरिको दाग देखाउनु भयो कि। अनि पछि ल ठिक छ, अब हामी तपाईँको हस्बेन्डसँग हामी कुरा गर्छौँ भनेर उसको तल घरमा तल सटरहरू छ, चार पाँचवटा पसलहरू छ, सबै पसलहरूले हामीले आएको उनीहरूले बुझ्यो, उनीहरूले पनि दङ्ग भयो, बल्ल आउनुभयो तपाईँहरू, बल्ल खुसी लाग्यो भनेर भने। अनि छोराछोरीलाई भन्नु, ल तेरो ड्याडीलाई यसो यसो भन्ने हामी आएको थियो, अब पनि तेरो मम्मीले केही गर्यो भने हामी चाहिँ स्टेप गर्छौँ है, न्युजमा पत्रिकामा दिन्छु, जे पनि गर्न सक्छु, बिजनेस व्यापार तेरो ड्याडीको हेरै भन्यो कि। भनेपछि उसले पछि फोन गरेर ल्यायो हाम्रो साथीलाई, सरी है तपाईँहरू यस्तो भयो, अबदेखि त्यस्तो हुँदैन है, तपाईँहरू आइदिनु भयो, मेरो म त्यस्तो कहिले पनि म गर्ने छैन, म त्यस्तो गर्ने पनि होइन, मेरो उसमा केही तपाईँहरूले केही स्टेप नचालिदिनुहोस्, मेरो अब उसको बिजनेस व्यापार प्रतिष्ठित व्यक्ति हो, उहाँको दुई दुईवटा तिन तिनवटा घर छ, म त्यस्तो मलाई मेरो केही इमेज नबिगारिदिनु भनेर रिक्वेस्ट गरेर ल्याएँ। त्यहाँदेखि पछि एकदमै happy।
A big round of applause. मेरो पछाडि कोही छ है भन्ने चाहिँ हामी दिदीबहिनीहरूलाई हुनुपर्छ कि। हिंसा हुँदाखेरि यदि मेरो पछाडि पनि मान्छेहरू छ, मेरो पछाडि बोलिदिने छ भन्नु एउटा ठुलो आँट हो, होइन? र संसारभरि यस्तो चाहिँ एउटा इनिसिएटिभहरू भएको छ। इन्डियामा बेल बचाओ आन्दोलन, बेल बचाओ आन्दोलन, बेल त्यो घरमा चाहिँ एकदम जहिले पनि झगडा भएको जस्तो लाग्छ, कुटपिट भएको जस्तो लाग्छ भनेपछि चाहिँ सब कम्युनिटी गएर ट्यान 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 आफ्नो घरको ट्यान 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 बेल बजाइदिएपछि चाहिँ सातो पुतो त्यो मान्छेहरूको त्यसरी कम भएको छ अरे क्या। बेल बजाओ आन्दोलनले चाहिँ इन्टरनेसनल अवार्डहरू पाएको छ। अर्को ठाउँमा के भएको छ भने इन्डियामै पनि एउटा मान्छेले छोरी दुईवटा जन्मिँदाखेरि पनि डक्टरहरूले कङ्ग्रेचुलेसन भनेन अरे। त्यसपछि चाहिँ उसले चाहिँ एउटा छोरीको नाममा एउटा के क्याम्पेन लगाएको छ, हरेक घरमा चाहिँ छोरीको नाम, जस्तै मेरो छोरीको नाम अभिश्री हो भने घरको नाम अभिश्री राख्ने के। त्यसले गर्दा छोरीसँग चाहिँ फोटो पोस्टहरू गर्ने, छोरीलाई चाहिँ प्राउड फिल गराउने त्यो छ। म आफैले पनि मेरो टिचिङ हस्पिटलमा छोरा जन्मे, म जेन्डर एन्ड डेभलपमेन्ट पढिसकेको थिएँ, यो चाहिँ एकदम पत्रिकामा पनि आएको छ, पढिसकेको थिएँ, आएर छोरा भइसकेको थियो, अर्को सेकेन्ड बच्चा छोरी भयो। सेकेन्ड बच्चा हुने बेलामा मैले डक्टरहरूलाई के भनेको थिएँ भने मेरो चाहिँ त्यो के भन्छ नि, के भन्छ बच्चा नपाउने त्यो अपरेसन गरिदिनु होला भनेको थिएँ, तर गरिदिनु भएन। किन भन्दा चाहिँ 2.9 केजी मात्रै रहेछ, सानो वेटको रहेछ भन्नुभयो। अनि त्यो डक्टर साहबहरूले मलाई त्यो अपरेसन गरेको मेरो होस आएपछि के भन्नुभयो भने सरुजी, उहाँहरूले मलाई भन्नुभयो त रिस्पोन्स, तपाईँको छोरी जन्मिएको छ तर राम्रै छ, तर राम्री छ। मैले के पनि अर्न गरिनँ भने कङ्ग्रेचुलेसन पनि अर्न गर्न सकिनँ त्यो डक्टरहरूबाट। त्यो डक्टरहरूले कङ्ग्रेचुलेसन पनि भन्नु भएन मलाई, भन्नु त भनेपछि पढे लेखेका मान्छेहरूले हिंसा गर्दैनन् भन्ने होइन रहेछ कि। हिंसा भनेको त मलाई त्यो हिंसा भएको होइन, तर मैले त्यो डक्टरहरू कतिको अनुदार छ है, मैले एउटा कङ्ग्रेचुलेसन पनि नकमाउने त मेरो छोरी जन्मिँदा भन्ने जस्तो लाग्यो। अनि मलाई आइसियुभन्दा अगाडि के ठाउँमा लान्छ नि, अपरेसन के वार्ड, त्यस्तो वार्डमा लग्यो। अनि त्यो घर त्यो पुस्ने महिला आउनुभयो के, अनि के भयो भन्नुभयो। अनि अपरेसन गरेको है उसो छोरी भनेर त उहाँले के भन्नुभयो, के गर्नु, हामीले गरेर हुँदैन, भगवान्को के गर्नु, सहनै पर्छ भन्नुभयो कि। म चाहिँ जेन्डर एन्ड डेभलपमेन्टमा मास्टर्स गरेर आएकोले I was feeling so empowered, yes now I have a daughter भन्ने मत अब अपरेसनले गर्दा पो थला परेको छ त, मनमा चाहिँ त्यस्तो भइरहेछ। तर डक्टर र मेरो लागि त्यो स्विपर चाहिँ एउटै भयो मेन्टालिटीमा।
किनभने चाहिँ उनीहरूले त्यति चाहिँ गर्नु सक्नु भएको रहेछ। भनेपछि हिंसालाई हेर्ने आँखा चाहिँ चाहियो कि मेरै घरमा पनि के भइरहेछ, उता के भइरहेछ, होइन, घरभित्र काम गर्ने महिलाहरूलाई चाहिँ के भइरहेछ आदि इत्यादि थुप्रै केस छ। तर मलाई चाहिँ रञ्जनाजीले, कहाँ हुनुहुन्छ रञ्जनाजी? रञ्जनाजी, thank you so very much for this wonderful ऊ। रञ्जनाजीले के भन्नुभएको थियो भने चाहिँ हामीसँग कति धेरै अनुभव बोकेको एक्सपर्टहरू पनि हुनुहुन्छ, उहाँलाई पनि चाहिँ उहाँहरूको पनि सुनाउनु पाए हुन्थ्यो, किनभने कुनै ठाउँमा म विज्ञ होला, कुनै ठाउँमा हजुरहरू विज्ञ हुनुहुन्छ। त्यस्तै केही आफ्नो आफ्नो के एक्सपिरियन्स बताइदिनुहोस्। हजुरले अघि हात उठाउनु भएको थियो। हजुर।
तराईको लेडिज, उसकै जेठानीले तराईबाट यहाँ ल हिँड, काठमाडौँमा दुईवटा बच्चा पनि पढाऊ, घरमा काम गर, तिम्रो राम्रो हुन्छ भनेर उसले लिएर आयो। लिएर आइसकेपछि उसले चाहिँ नि देवरको कमाइ आफू खाने, देवरानीलाई चाहिँ नि एकदमै भाँडा माझ्न लाउने, पुरै घरको काम गर्न लाउने, एकछिन पनि बस्न नदिने, अनि उल्टो देवरबाट कुट्न पनि लगाउने। त्यस्तो भएर अनि त्यही मेरो नजिकै पुलिस चौकी छ, त्यहाँनिर उनीहरूले उसलाई तानेर घिसारेर पिटेर लगेर यसले काम गर्दिन, यसले यस्तो गर्छ, बदमासी गर्छ भनेर कुट्दै लगेपछि अनि त्यहाँ थाहा थियो कि म चाहिँ नि इनरव्हिल क्लब बालाजुमा प्रेसिडेन्ट, त्यतिखेर म प्रेसिडेन्ट नै थिएँ। अनि थाहा भइसकेपछि मनिर फोन आयो, उसले मेरो नम्बर टिपाइदिएको रहेछ त्यहाँ। ऊ मेरो त्यहाँ कार्यकालमा पनि मन्दिरमा मैले एक दुईवटा कार्यक्रम गरेको थिएँ, त्यहाँबाट उसले सहयोग पनि गरेको थियो हाम्रो कार्यकालमा। अनि उसले मलाई त्यहाँ बोलाउन लगायो। मैले त्यहाँ गइसकेपछि चिनेकै हाम्रो सुरक्षाकर्मी हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने यो त्यस्तो लेडिज होइन, उसको जेठानीले उसलाई त्यहाँ लिएर आयो, बुढोसँग कुट्न लगायो। अनि उसलाई सोद्धाखेरि आन्टी मैले कति दिनदेखि राम्रोसँग खाएको पनि छैन, मेरो बच्चा स्कुल जान पाएको छैन भन्दाखेरि उसले मलाई त्यहाँ देख्ने बित्तिकै एकदम ऊ खुसी भयो के मेरो सपोर्टमा पनि कोही त आयो भन्ने। त्यो उसलाई मैले त्यहाँ सुरक्षाकर्मी सरसँग त्यहाँ भनेर यो यस्तो लेडिज होइन, उसको जेठानीले नै उसलाई त्यस्तो गरेको हो, बुढोको कमाइ पनि उसैले खान्छ धेरै दिनदेखि भन्दाखेरि बुढोलाई 4 लात्ती हाम्रो उहाँ सरले दिएपछि ल तैँले बुढी पाल्ने कि नपाल्ने, पाल्छु हजुर भनेर गोडै समाउन गयो। ल बुढीको गोडा समातेर माफी माग। त्यो भनेपछि मलाई पनि गर्व लाग्यो कि म कसैको काम लागेँ, केही कुरामा काम लागेँ।
Thank you so very much. हामी एक एकजनाले सोच्यौँ भने हाम्रो आफ्नो आफ्नो लाइफमा के हिंसा भोगेको छौँ होला, के हिंसा भएको ठाउँमा हामीले चाहिँ बोलेको छौँ होला। तर हिंसाको धेरै ठुलो ऊ चाहिँ के छ भने we still preserve that के बोलौँ कि नबोलौँ, आफ्नो कुरा अर्कालाई भनेर के हुन्छ र आफ्नो कुरा यत्रो समाजमा के भनौँ भन्ने छ। तर I'm sure ममा पनि भएको छ, सबैमा भएको छ, कुनै न कुनै तरिकाले भएको छ। 23% महिलाहरूले त डेमोग्राफिक हेल्थ सर्वेमा चाहिँ हिंसा भोगेको छु भनेर भन्नुभएको छ। त्यो सर्वेमा के पनि भएको छ भने श्रीमतीलाई कुट्नु चाहिँ कति बेला चाहिँ वाजिब हो भन्दाखेरि तरकारी डढायो भने श्रीमती कुट्दा हुन्छ अरे। स्टडीमा, रिसर्चमा, नेपालको डेमोग्राफिक सर्वेमा आएको भनेपछि मेन्टालिटीको कुराहरूले गर्दा चाहिँ महिला भनेको एउटा अब्जेक्टको रूपमा हुन्छ। के अरे मैं तो हूँ तङ्गडी कबाब, कति बेला युज गर्ने बेलामा केमा युज गर, कति बेला युज गर्ने बेलामा केमा युज गर भन्ने कुराहरू चाहिँ छ। अब सीताजीले के भन्छु भन्नुहुँदै थियो के हिंसाको कुरामा? माइक कता छ?
सबैलाई नमस्कार। म सीता रूपाखेती, न्यु रोड सिटीको पास्ट प्रेसिडेन्ट 15-16 को रोटरियन हो। मलाई त यहाँ आज एकदम गर्व लागेको छ। म जहिले रोटरीमा जानलाई पाइला टेकेँ त्यतिखेरै म नारी भएको नाताले मलाई रोटरीमा लगिएको थिएन क्या। तर नारीमा कति शक्ति हुन्छ, नारीमा कति विस्डम हुन्छ, बुद्धि हुन्छ र मेने जहाँ नारी छ नि त्यहाँ डिसिप्लिन हुन्छ, त्यो थाहा पाए, त्यो एउटा हिंसा नै हो। र अहिले आएर त्यतिखेर हामीले हिंसा भनेर थाहा पाएँ, तर आफै लडेर आज म त्यहाँको प्रेसिडेन्ट भएँ। अर्को मेरो गर्वको कुरा, मेरो क्लबको जति पनि इनर व्हील साथीहरू हुनुहुन्छ, आज म 2007मा न्यु रोड सिटीको म उहाँहरूको अनुहार हेर्दै कुरा गर्न चाहन्छु। के अरे 2007मा म रोटरीमा जोइन गरेँ। त्यतिखेर मलाई सबैले के भन्यो, वाह यो बिहा नभएको केटी कहाँबाट आयो, क्वेसन होइन। तर त्यो क्वेसन गर्ने मान्छे नराम्रो होइन नि त, त्यो क्वेसन गर्ने बाध्य बनाएको थियो नि त। तर हामीले प्रुभ गरेर देखायौँ। र त्यहाँनिर बेलुका गएर म प्रेसिडेन्टको घरमा जाँदा म सरको छोराछोरी लिएर जाँदै वाज सक्ट। अर्को कुरा, र अर्को कुरा चाहिँ म क्लबमा जाँदा जब दाईहरूलाई, मेरो साथीहरूलाई, रोटरी साथी, खोइ भाउजू, भाउजू बिना आउन हुँदैन, भाउजू बिना रोटरीमा प्रोजेक्टमा जान हुँदैन, तपाईँहरूको चाहिँ जुत्ता लुगा सबै भाउजूहरूले रेडी गर्ने, अनि कुकुर बिजी छ, ससुरा बिजी छ, सासूलाई हेर्नुपर्छ, यो मात्रै कहिलेकाहीँ त लिएर आउनुपर्छ भन्दाखेरि लिएर आउने सबैले बुझ्नुहुन्छ। तर अहिले सँगसँगै भाउजूहरू ट्रेकिङ, हाइकिङ, डान्स 24 घन्टा जाँदा मलाई गर्व लाग्छ, किनभने मैले गएर त क्वेसन त उठाएको थिएँ नि त।
हरेक पाइलामा केटा मान्छेलाई जान्थेँ र म प्रेसिडेन्ट भएँ, उहाँहरूले मलाई चुज गरेर म हुन्न भन्दा बनाउनु भयो। तर म के कमिटमेन्ट गरेर चाहिँ आज दिदीबहिनीलाई पनि म एउटा कुरा के सिकाउँछु भनेदेखि सायद सबैलाई थाहा छ, मैले कमिटमेन्ट गरेँ। म एज अ वुमेन मैले राम्रो सक्सेसफुल प्रेसिडेन्ट बनेँ भने लाखौँ वुमेनलाई चाहिँ के अरे ढोका खुल्छ। त्यसकारण सीता रूपाखेती नोटबुकमा नोट गर के के राम्रो काम गर्ने भनेर मैले एक वर्ष अगाडि नोट गरेको थिएँ र त्यतिखेर गर्दा मैले सबैलाई भने मेरो खुत्रुके रेडी थियो, ताकि मैले डोनेसन दिँदाखेरि मैले केटा मान्छेबाट चाहिँ के अरे डिस्करेज नपाओस् भने त्यो एउटा भयो। अर्को कुरा म एकदम राम्रोसँग भन्छु, मेरो पनि दुईवटा छोरी दुईवटा छोराहरू मैले हुर्काएँ, चारजना। अघि म्याडमहरूले भने जस्तै मैले पनि थप्पड त कतिलाई दिएँ दिएँ बाटोमा हिँड्दा छोरीहरू लिएर हिँड्दाखेरि। र उहाँ म्याडमले जे भन्नुभयो, हामीलाई समाज बिगार्ने भनेको आफ्नै श्रीमान भाइ भतिजा छोरा हुन्छन् र छोरालाई पनि मैले शिक्षा चाहिँ त्यही दिन्छु, यदि तिमीले मलाई राम्रो गर्छौ भनेदेखि समाज। म यहाँ भाषण दिन चाहन्छु। अर्को कुरा चाहिँ म बिहा गरेर 6-7 वर्ष भएको थियो, मेरो काका ससुरा घरमा आउनुभयो, र मलाई नाम लेखाउने, किनभने रूपाखेतीहरूको चाहिँ म बस्नेतको छोरी, रूपाखेती बाहुनहरूसँग बिहा भएको हो। र टिप्दै आने चाहिँ को को छ वुमेनहरूको छोरीहरूको नाम, ए बुहारीहरूको नाम, छोरीहरूको छैन, मेरो नन्दको छैन, आमाज्यूको छैन, फुपू सासूको छैन, कसैको पनि नाम। मैले भने काका ससुरालाई मैले भने अङ्कल मेरो पनि नाम नलेख्नु, किन म छेत्रीको छोरी हो, म बाहुनसँग बिहा गरेर आएको, अधिकार मेरो नन्द आमाज्यूको हो, मेरो होइन। मेरो नाउँ लेखिन्छ भने उहाँहरूको सबैको लेखिन्छ। एक वर्ष रद्द भएर एक वर्षमा नेपालभरिको के अरे रूपाखेतीहरूको छोरीहरूको नाउँ लेखिएको थियो। र किनभने घरबाट जबसम्म हामी सुरु गर्दैनौँ, आफूलाई चाहिँ सक्षम बनाउँदैनौँ, हामीले अर्कालाई हेर्ने आँखामा फरक हुन्छ। त्यसकारण म चाहिँ मेरो घरबाट, मेरो क्लबबाट आज मेरो मित्रता ऊ भाउजूहरूले मलाई कति माया गर्नुहुन्छ, मैले छैला खान्न थिएँ, छैला खान जान्ने भएँ, ऊ भाउजूहरूले माया गरेर हो। That is the change. त्यसकारण चाहिँ हामी वुमनहरूले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको चाहिँ पोजिसनमा चाहिँ सबले सपोर्ट गर्नुपर्छ कि ताकि इसाराले डाउन गर्ने होइन। हामीले हिंसा गर्ने चाहिँ केटा मान्छेभन्दा केटी नै छौँ, केटीले कारणले हिंसा बेसी हुन्छ, यो कुरा चाहिँ सबैले जान्नु पर्यो। त्यसकारण सासुमालाई मैले डोरियाएर हरेक ठाउँमा पुऱ्याउँथेँ ताकि मलाई मेरो सासुमाले क्वेसन नगर्नु होला भनेर। केटासँग गएर एक कप कफी खाने बित्तिकै केटी बिग्रिने हो भने, तर केटाले तिरेको पैसाको खाना भएन, आफूले खाएर आफूले तिरेर आफ्नो पैसा आफै तिरेर हिँड्नुपर्छ। त्यो चाहिँ रोटरीको नर्म्स पनि हो। Thank you.
यो फ्यामिली ट्रीहरूमा चाहिँ नाम लेखाउन सक्दो रहेछ भन्ने कुराहरू गर्नुभयो र हाम्रो पनि फ्रेन्डसिप हुन्छ, हामी पनि केटा मान्छेहरूसँग हाम्रो पनि बाहिर जाने हुन्छ, तर हामीले खान थालेपछि चाहिँ यो योसँग लागि भन्ने प्लस हुन्छ नि, अब त्यो केटा मान्छेले अरूलाई गएर यसले मलाई बोलाइरहन्छ, अर्को नजरमा त्यसरी पनि भनिदिँदो रहेछ। अहिले साइबर क्राइमहरू धेरै चाहिँ त्यस्तो पनि आइरहेछ। Thank you Sitaji for sharing. मैले शोभना म्यामलाई अगाडि टेबलमा देखिरहेको छु, शोभना म्यामले अहिले भन्नुहुन्छ होला, तर हामीले यसरी एक्लै अर्काको नन्दको बारेमा नन्दको नाम हुनुपर्छ भने जस्तै गरेर म बुढानीलकण्ठ स्कुलमा शोभना म्याम हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यहाँ हुँदाखेरि मैले के भन्थेँ, म बाहिर महिलाको लिडरसिपको कुरा गर्छु, बुढानीलकण्ठ स्कुलमा पनि चाहिँ प्रिन्सिपल नभए पनि भाइस प्रिन्सिपल ल्याउन त, 3जना भाइस प्रिन्सिपल हुनुहुन्छ भने एकजना ल्याउन त भन्दाखेरि सरहरूले के भन्नुभयो भने, एकजना सरले मलाई के भन्नु, म्याडम हजुरको बाहिर वकालत गरेको जस्तो एडभोकेसी गरेको जस्तो स्कुलमा त पोलिटिक्स ल्याउनु हुँदैन भन्नुभयो। मैले भाइस प्रिन्सिपल महिला हुनुपर्छ भनेको पोलिटिक्स हो त? भाइस प्रिन्सिपल तिन तिनजना भाइस प्रिन्सिपल हुँदा एकजना महिला हुनु पर्दैन त भन्ने कुरा गर्दा त्यस्तो त्यस्तो आक्षेपहरू त लाग्यो। मैले गिभअप गरिनँ र मैले खुलाल सरलाई के भने भने गिभ मी अ चान्स, एउटा मिटिङ तपाईँले चाहिँ बोलाइदिनुहोस् जहाँ चाहिँ सबै महिला टिचरहरूलाई बोलाइदिनुहोस्, अनि उहाँहरूसँग म एकपल्ट बोल्छु, कुरा गर्छु, उहाँहरू आउनु भएन भने ठिक छ। किनभने महिलाको इमेज के छ त भन्दा बलात्कार हुन्छ, रुन्छ, महिलाहरू चाहिँ त्यो हुन्छ नि एकदम सहयोग मागिरहेको मगन्ते यस्तो यस्तो मात्रै छ, तर महिला लिडर, महिला प्रिन्सिपल, महिला रोटरीको प्रेसिडेन्ट, इनर व्हीलको प्रेसिडेन्ट, महिला प्रधानमन्त्री भन्ने बित्तिकै त्यो बाहिर सोसाइटल इमेज नै हाम्रो चाहिँ ग्रेजुएट गर्छ। त्यस कारणले I really wanted a woman to be vice principal of Budhanilkantha School and then I had a meeting. अनि मैले भने म्याम तपाईँहरूले त मलाई त बेइज्जत गरे जस्तो लाग्यो, तपाईँहरू कसैले पनि भाइस प्रिन्सिपलमा अप्लाई गर्नु भएन छ, अनि कोही त गर्नुहोस् न भन्दाखेरि मेरो यस्तो छ, मेरो बिरामी छ, मेरो यस्तो छ, म त भ्याउँदैन, मेरो बच्चा सानो छ, यस्ता यस्ता धेरै कारणहरू थिए। हामी महिला फेरि धेरै यस्ता यस्ता कारणहरू हुन्छ पनि, तर त्यसलाई अलिकति ओभरकम कसरी गर्ने भन्ने कुराहरू पनि त्यो ट्याक्टफुलनेसमा लागेन भने हामी चाहिँ सधैँ चाहिँ पछाडि नै परिरहन्छौँ जस्तो लाग्यो। अनि त्यसो भनेपछि चाहिँ तपाईँहरूलाई रिक्वेस्ट एन्ड च्यालेन्ज, This is a request and challenge that please come up with a one name so that चाहिँ भाइस प्रिन्सिपलमा अप्लाई गर। पछि डोल्मा म्यामको नाम आयो। डोल्मा म्यामलाई उहाँहरूले चाहिँ सर्वसम्मत गरेर डोल्मा म्यामलाई भन्नुभयो, कन्भिन्स गर्नुभयो र उहाँ भाइस प्रिन्सिपल भएर आउनुभयो। त्यति मात्रै भएन, I was in the interview panel, principal, vice principal, सबभन्दा बढी स्कोरर चाहिँ डोल्मा म्याम हुनुहुन्थ्यो। त्यति धेरै स्कोर गर्न सक्ने, त्यत्रो धेरै क्यापासिटी भएको मान्छे वाज चुपचाप लागेर भाइस प्रिन्सिपलमा आउँदा। त्यस कारण कहिलेकाहीँ यसो तान्ने हुन्छ, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्छ जिन्दगीमा, एउटा आऊ आऊ भनिदिने, अरू अप्रिसिएट गर्ने, वाह भनिदिने, मञ्च दिने, यति मात्रै पनि हामीले यति मात्रै गुणहरू मात्रै पनि आफ्नो जीवनमा सिक्यौँ भने हामी धेरै महिलाहरूलाई चाहिँ प्रवर्धन गर्न सक्छौँ र हिंसा कम हुन सक्छ जस्तो लाग्छ। अब अर्को कसैले के सेयर गरिदिनु? हजुर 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 हजुर, हस् हस्।
सरोज जोशी म्यामले भर्खरै भन्नुभयो, सरोज जोशी म्याम र मेरो हाम्रो मित्रताको सम्बन्ध चाहिँ धेरै पुरानो हो। म्याम चाहिँ बुढानीलकण्ठ स्कुलको पहिला अभिभावक हुनुहुन्थ्यो, त्यसपछि चाहिँ बोर्डको मेम्बर भएर धेरै वर्षसम्म बुढानीलकण्ठ स्कुललाई सेवा गर्नुभयो। त्यो सेवाको दौरानमा म्यामले धेरै चेन्जेसहरू ल्याउनु भयो, महिलाहरूलाई अगाडि बढाउनुपर्छ अनि विद्यार्थीको अनुशासनको कुरामा पनि अब यो फेयर जजमेन्ट हुनुपर्छ। अब केही कुरा अब कहिलेकाहीँ विद्यार्थीहरूले बदमासी गरेको कुरा भयो भने पनि दुवै पक्ष सुन्नुपर्छ, राम्ररी हेर्नुपर्छ, एउटा निर्णय गर्नु हुँदैन भनेर सधैँ म्यामले एकदम स्ट्रङली स्ट्यान्ड लिनुहुन्थ्यो। अनि केटीहरूलाई पनि अगाडि बढाउनलाई सधैँ राम्रो हामीलाई सजेसनहरू दिनुहुन्थ्यो। अनि हामीलाई परेको समस्यामा पनि म्याम सधैँ अगाडि हुनुहुन्थ्यो है। त्यही भएर म आज फेरि पनि म्यामको अगाडि बोल्न पाउँदा खुसी लागेको छ होइन। अनि यो चाहिँ लास्ट इयर पनि मैले एउटा अन्तर महिलावादी मञ्चमा म्यामको प्रोग्राममा भाग लिन पाएको थिएँ नि, त्यसबाट पनि म पनि समाजमा केही गरौँ भनेर कस्तो मलाई आँट र जोस आएको थियो। अनि त्यसबाट मैले चाहिँ एउटा भिन्दै किसिमको अनुभव चाहिँ सेयर गर्दैछु आज। हाम्रो यो हिंसा भनेको घरबाटै सुरु हुन्छ भन्ने कुरामा पनि यही सन्दर्भमा छ। एउटा आमा बुवा भनेको हाम्रो चाहिँ एकदम भगवान् सरह हुन्छ भन्छन्, तर कहिले कहिले आमा बुवाले पनि आफ्नो बाध्यताले गर्दा घरमा छोराछोरीलाई हिंसा गरिरहेको हुँदो रहेछ होइन। जस्तो कि एउटा मानसिक रूपमा विक्षिप्त भएको अटिजमको बच्चा थियो, केटी बच्चा, मैले चिनेको मेरो लोकालिटीमा। अनि उसलाई चाहिँ नि घरमा थुनेर राख्ने कि, त्यो कारण चाहिँ आमा बुवाले उसलाई माया नगरेको होइन, तर उसको बहिनीहरू थियो, त्यो बहिनीहरू पढ्दै थियो, बढ्दै थियो, उनीहरूको बिहा गर्नु पर्थ्यो। उहाँहरू चाहिँ अब यो यिनीहरूको टुङ्गो नलागेसम्म उसलाई बाहिर ल्यायो भने भाइलेन्स गर्छ होइन, जथाभावी बोल्छ, लुगासुगा च्यात्छ, अरूलाई खोपर्न चित्तर्न जान्छ भनेर उसलाई चाहिँ थुन्ने रहेछ कि। अनि त्यो थुनेको कारणले गर्दा कति मान्छेलाई त्यहाँ त्यस्तो बच्चा छ भनेर थाहा पनि छैन। अनि त्यस्तो भएर उसले चाहिँ अब अहिले त राज्यले पनि त्यस्तो बच्चाहरूलाई चाहिँ सुविधा दिएको छ नि त, क्याटेगोराइज गरेर राज्यले भत्ता दिएको छ। अनि त्यस्तो रहेछ, त्यो चाहिँ त्यो सबैबाट वञ्चित भएको रहेछ होइन त्यो बच्चा चाहिँ। अनि हामीले चाहिँ यो इनर व्हील चारुमतीको तर्फबाट हामीले यसो यो एउटा काम गरौँ न त भनेर कोसिस गरेको थियो। अनि कोसिस गर्दाखेरि त्यो बच्चालाई पहिला सुरुमा जन्मदर्ता, त्यसपछि नागरिकता बनाउन चाहिँ अलिक गाह्रो भयो, किनभने बच्चा 25 वर्ष भइसकेको थियो। 25 वर्षसम्म अहिलेसम्म उसको चाहिँ कुनै ठाउँमा पनि रेजिस्टर किन भएन त भनेर उसलाई चाहिँ त्यसको लागि चाहिँ सरजमिन गर्ने, मुचुल्का उठाउने अनेक गर्नु पर्यो। तर हामीले हार नमानिकन उहाँको अभिभावकलाई सहयोग गरिराख्यौँ। अन्त्यमा उसले नागरिकता पनि प्राप्त गर्यो। अनि उसले चाहिँ नि त्यो बौद्धिक अपाङ्गता कार्ड पनि प्राप्त गर्यो। त्यसको उपलक्ष्यमा उसले महिनामा 5000 भत्ता पनि प्राप्त गर्यो होइन। अनि त्यो भएपछि चाहिँ यो चाहिँ म लगायत मेरो चारुमती इनर व्हील क्लब अफ चारुमतीको एउटा ठुलो सफलता मानेको छु मैले त्यसलाई। अब चाहिँ अझ यसलाई यो पाइलालाई चाहिँ हामी रोक्दैनौँ, अरू पनि लोकालिटीभन्दा पर गएर पनि यस्तो छन् कि भनेर खोजी खोजी उहाँहरूलाई बाटो देखाउने कोसिस गर्नेछौँ। धन्यवाद।
Wow.
Physically बाहेक बौद्धिक शोषण पनि हुँदो रहेछ। किनभने म चाहिँ नि जुलोजीको प्रोफेसर हो, म चाहिँ त्रिचन्द्र कलेजमा। मैले गोल्डन गेटमा चाहिँ 12 वर्ष एज ए प्रोग्राम डाइरेक्टर काम गरेँ। मलाई एपोइन्ट गरेर मेरो सिइओ थियो नि, अनि हाम्रो हरेक महिना 2 महिनामा चाहिँ मिटिङ हुन्थ्यो। मिटिङ हुँदाखेरि अब तपाईँको प्रब्लम यो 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 भन्यो, प्रब्लम भन्यो, नो सल्युसन। फेरि नेक्स्ट टाइम अब आउँछ होला नि सल्युसन भरे, नो सल्युसन। अनि मैले रिजाइनेसन पेपर लेखेँ।
सर, तपाईँले मलाई एज ए प्रोग्राम डाइरेक्टर लिनुभयो, मेरो प्रब्लम स्टुडेन्टको यो यो छ, टिचरको यो यो छ, तपाईँले यदि त्यो प्रब्लमको सल्युसन गर्दैन, what is the meaning of the program director? म रिजाइन। कि तपाईँले मेरो प्रोग्राम, मेरो चाहिँ समस्या सुन्नु पर्यो, त्यसलाई चाहिँ कसरी समाधान गर्ने चाहिँ त्यो प्रपोजल ल्याउनु पर्यो, अथवा मलाई चाहिँ के भन्छ राइट गाइडेन्स हुनु पर्यो, अदरवाइज म चाहिँ नि यो नामको मात्र प्रोग्राम डाइरेक्टर म बन्दिनँ भनेर भने, होइन। अनि त्यो भनिसकेपछि चाहिँ त्यस्तो रिसाउनु भएको म्याडम, नो, तपाईँ CEO, you have your own work, I am program director, I have my own work. त्यस कारण म तपाईँलाई तपाईँको कामलाई म एप्रिसिएट गर्छु भनेदेखि तपाईँले पनि मेरो कामलाई एप्रिसिएट गर्नुपर्छ। मैले जति पनि काम गर्छु फर the well, for the के अरे स्टुडेन्टको राम्रोको लागि गर्ने हो भनेर भनेपछि अनि पछिदेखि ल ल ल म्याडमको पहिला के प्रब्लम भन्दाखेरि कहिलेकाहीँ त यस्तो we should talk के हाम्रो प्रब्लम के हो, हामीले चाहिँ त्यो त जुन तपाईँले भन्नुभयो नि त्यो भन्नु पर्दो रहेछ, नत्र चुप लाएर बस्नु भने एज ए गुड लिसनर जस्तो चुप लाएर बस्यो मिटिङ सिद्धियो, नो। त्यो चाहिँ मैले चाहिँ नि आफ्नो कार्यकालमा सिकेको एउटा चाहिँ है।
Thank you, thank you, thank you. हजुर आफ्नो पर्सनल जर्नी यहाँले सेयर गरिदिनु भयो। तपाईँले आफूलाई सम्मान गर्नु भएन भने नेपालभरि महिलाले पाउने सम्मान त्यही हो, बेइज्जती त्यही हो। अब म यसलाई संक्षिप्तीकरण गर्छु। मैले के भने भने हिंसा हुन्छ भने होइन, अनि तर हिंसा फेरि कसलाई हुन्छ भन्ने पनि कुरा छ के। अब सानो बच्चामा चाहिँ बच्चा पाउन दिएन आमा बाउले, कसले त बच्चा मार्यो त? बच्चा मार्नु को आयो त? इन्डियन आयो तपाईँको बच्चा मार्नलाई को आयो त? आमा बाउले मारेको हो नि त। फेरि अहिले एजुकेसनको लेभल हेर्दा एजुकेटेड सिटीहरूमा, सहरहरूमा जहाँ अल्ट्रासाउन्ड गर्नुलाई त पैसा लाग्छ नि त, साइन्स एन्ड टेक्नोलोजीमा अल्ट्रासाउन्ड गर्न पैसा तिर्न सक्ने अभिभावकहरूले बच्चा मार्दैछ। मिनिङ भोइलेन्स कहाँ हुन्छ भन्दा हामीले ऊ पर दूरदराजमा हुन्छ भन्थ्यौँ नि, होइन। जहाँ एजुकेसन छ, जहाँ साइन्स एन्ड टेक्नोलोजी छ, जहाँ साइबर क्राइमहरू कहाँ भइरहेछ त? टेक्नोलोजीमा भइरहेछ। त्यस कारणले यो कुराहरू चाहिँ हामीले चाहिँ नबुझेको मान्छेहरूले हिंसा गर्छ भन्ने कुरा होइन रहेछ। तर यसले वर्गलाई चाहिँ हेर्छ। थाहा छ तपाईँहरूलाई, बोक्सीको आरोप लगाइन्छ नि होइन? बोक्सीको आरोप प्रधानमन्त्रीको आमालाई लगाइन्छ, सांसदको आमालाई पनि लगाइँदैन। तर को भन्दा जसको चाहिँ केही क्षमता छैन, जो गरिब छ, जसको बोलिदिने छैन, जो अलिकति गिग्रिङ्ग परेको छ, जसको लुगा लगाउने पनि राम्रो छैन, जिग्रिङ्ग कपाल नकोरिएको छ, उसलाई बोक्सीको आरोप हामी लगाइन्छ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ क्लाससँग पनि एसोसिएट भएको छ होइन। यस कारणले हिंसाका धेरै स्वरूप छन्। तर म तपाईँहरूलाई खालि के भन्छु भने अब एउटा कुरा भनिदिनुहोस् है, हिंसा हुन्छ कि हुँदैन त? सबैजनाले भनिदिनुहोस् त, हिंसा हुन्छ भन्नेहरूले हात उठाउनुहोस् त। इनर व्हीलको शक्ति भनेको चाहिँ हातमा यसरी हुन्छ। हिंसा जहाँ पनि हुन्छ होइन, हिंसा जहाँ पनि हुन्छ। अब हिंसा रोक्दा तपाईँको चुप लागेर, तपाईँको चुप लागेर, म चुप लागेर हिंसा हुन्छ कि हुँदैन? त्यो हुन्छ भन्ने कुराहरू साइलेन्सले चाहिँ हिंसालाई प्रमोट गर्छ भन्नेहरूले हात उठाउनुहोस् त। को कोले हुन्छ चुप लागेर बस्दाखेरि चाहिँ हिंसा प्रवर्धन हुन्छ भन्ने को को हुनुहुन्छ? मैले मेरो कुरा बुझेन क्या। म चुप लागिदिनु, दाइ श्रीमान श्रीमतीको झगडा परालको आगो भन्नु म चुप लाग्दिएँ भने त त्यहाँ त हिंसा भएको भएकै गऱ्यो नि, बेल बजाउन आउने ट्या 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 यो नागरिकताले मार्नु पाउँछ भन्ने खालको भयो भने त त्यहाँ हिंसा कम हुन्छ नि। आ कुटे कुटिराखोस्, मारे मारिराखोस्, मेरो घरको होइन भनेर भन्ने भयो भने त हिंसा त बढ्ने भयो होइन। त्यस कारण तपाईँहरूले अग्री गर्नुहुन्छ नि होइन। अब भन्नुहोस् त, म हिंसा गर्दिनँ भन्नुहोस्, म हिंसा सहन्न, हिंसा भएमा म बोल्छु, बोल्नुहुन्छ नि होइन? म्याम झन् बित्तिकै बोल्नु भएन, हिंसा भयो भने म बोल्छु। म्याम हजुर बोलिरहँदा अप्ठ्यारो हुन्छ।
एक्सपिरियन्स भइसक्यो नि।
त्यसै कारणले हामीले कलेक्टिभ लिडरसिप चाहिन्छ। के भन्दा उसले बोल्दाखेरि उसलाई झन् चाहिँ असेम गर्न सक्छ, उसलाई झन् कर्नरहरू गर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ फेरि अरूहरूको चाहिँ सपोर्टहरू चाहिन्छ। तर खालि एउटा अग्रिमेन्ट के हो भने म चुप लाग्यो भने चाहिँ, हामी चुप लाग्यो भने चाहिँ हिंसाहरू हुन्छ र त्यो हिंसा भएको भोलि कुनै न कुनै तरिकाले मलाई पनि हुनसक्छ भन्ने हो। यो छलफल चाहिँ यो इनर व्हीलको 8वटा संस्थाले गरेको कस्तो लाग्यो, अर चाहिँ म अब चाहिँ जे होस् यस्तो कुरामा चाहिँ म यस्तो गर्छु भन्ने खालको केही कमिटमेन्ट छ भने त्यो गर्नु पऱ्यो। म चाहिँ जुन पनि ठाउँमा त्यो गर्छु। So I start with लदिनाजी. So what one thing it's coming into your mind and what take away you want to take it back?
धन्यवाद सर भाउजू। हामी चाहिँ यो केही छ भने चाहिँ हामी हुन्छ नि लुकाउनु भएन होइन, अलिक सेयर कुरा गरेर कम्युनिकेट गरेर चाहिँ हामीले चाहिँ घरदेखि हरेक ठाउँमा चाहिँ यसलाई हामीले चाहिँ प्रयास गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्यो।
Thank you, thank you लदिनाजी। I repeat my question, म के गर्छु अब? हामी होइन कि म के गर्छु, हजुरको त आयो, अब नेक्स्ट स्लाइड दिनुहोस् त। क्विक, हामीले महिलालाई क्विक गर्न पनि सिक्नुपर्छ। म
Sharing is caring. Share गरेपछि सल्युसन निस्किन्छ।
त्यही भएर म पहिला सुरु जे भए पनि म सेयर गर्छु।
Next.
म चाहिँ हिजोसम्म चाहिँ म केही गर्नेछु केही गर्नेछु भनेर लाग्थेँ, गर्थेँ। अब चाहिँ म गर्छु गर्छु भन्छु है।
Now and time is now.
हामीले चाहिँ नि we should raise our voice, आवाज उठाएर सबै हाम्रो के भइरहेछ भनेर सबैलाई अवगत बनायो भने चाहिँ हामी चाहिँ नि अलिक झन् अगाडि बढ्न सक्छौँ होला जस्तो लाग्छ मलाई चाहिँ नि।
Thank you हजुर, thank you.
अब जति पनि त्यस्तो हिंसाहरू भइरहेको हुन्छ होइन, अहिलेसम्म हामी सकेको सहयोग त गरेको छु, तर अहिले चाहिँ चुप लगाएर बस्दिनँ कि ग्रुप बनाएर भए पनि, गएर भए पनि, लडेर भए पनि उनीहरूलाई गर्ने छु।
Very good.
पहिला नमस्कार, सरू म्यामलाई विशेष धन्यवाद, हामीलाई अलिकति अवेरनेस गर्नुभएकोमा। यहाँहरूको शब्दमा, प्रत्येक शब्दमा चाहिँ एउटा सुन्दाखेरि नै आफूलाई इम्पावर भएको महसुस गरेँ मैले। म गीता ढकाल सुवेदी। म चाहिँ हिंसा कसैलाई गर्दिनँ पनि र हिंसा गरेको सहन्न पनि र हिंसा विरुद्ध आवाज बुलन्द बनाउँछु मेरो आफ्नो वरिपरिको समाजमा। धन्यवाद।
राजभण्डारी, इनर क्लब अफ न्यु रोड सिटीको। म सरू जोशी म्यामलाई हार्टली थ्याङ्कफुल भन्न चाहन्छु। आज धेरै कुरा सिकेँ हामीले। अब मैले पनि के सोचेको छ भने कुनै कुनै कुरा सहेर बस्ने होइन, सानो सानो कुरा पनि म रेज गर्नेछु होइन। जति पनि हामीले अब घरमै पनि अब सासू आमाजू हरेकबाट हामीलाई हिंसा भइरहेछ, तर हामीले त्यो हिंसालाई कसैको सामु पोख्न सकिँदैन, ताकि आफ्नो श्रीमानको समक्ष पनि हामी सेयर गर्दैन थियो। आजदेखि म गर्नेछु, प्रण गर्छु। मेरो समाजमा मेरो दायाँ बायाँ होइन पनि मैले वाच गर्नेछु, सकेको सेयर गर्नेछु र सहयोग गर्नेछु। Thank you ma'am.
मेरो आमाले मलाई भन्नुहुन्थ्यो, छोरी कहाँ गएको भनेर एक दिन फोन गर्नुभयो, संविधान सभामा कन्स्टिट्युसन बनाउने मिटिङ छ भन्दा, छोरी तिम्रो देशको कन्स्टिट्युसनहरू तिमीहरूले लेख्दाखेरि बुहारीको राइट्स मात्रै हुन्छ कि सासूको पनि राइट्स हुन्छ भनेर भन्नुहुन्थ्यो। सो झ्याम्म हान्ने, झापट हान्ने भन्ने जुन शब्दहरू हो नि, त्यो हिंसालाई प्रमोट गर्ने शब्दहरू, त्यस्तो शब्दहरू त डिक्सनरीबाट रिलिज गरिदिइहाल्नुपर्छ होइन। अनि यहाँहरूले एक एकजनाले जुन कमिटमेन्ट देखाउनु भयो नि, त्यो यस्तो एक एक नागरिक भएपछि त हिंसा त्यसै कम भइहाल्छ नि होइन, भइहाल्छ। र हाम्रो हिंसाको मतलब चाहिँ श्रीमानलाई बेइज्जत गर्नु अथवा सासूलाई उ गर्नु पनि होइन, त्यो होइन। तर यदि त्यसरी उहाँहरूबाट अन्याय हुन्छ भने चाहिँ चुप लगाएर नबस्नु भन्ने चाहिँ हो। हजुर, अब अर्को गर्नुहुन्छ?
यति धेरै हामीले हिंसा विरुद्धको हजुरले जस्तो प्रेजेन्टेसन सुन्यौँ नि होइन, तर आज यति इम्पावर हजुरको कुरा सुनेर यति रमाइलो, यति इनर्जेटिक, सबैजनालाई मेरो विचारमा सबैजना एकदम इन्ट्रेस्टेड भएर सुनेर हुन्छ। यति राम्रो राम्रो कुराहरू ल्याउनु भएको छ यहाँले। Thank you so much. अघि यहाँले भन्नुभयो एकदम चाहिँ एप्रिसिएट गर्नुपर्छ यस्तो व्यक्तित्वलाई हामीले एकदम सबैजना मिलेर एकदम ठुलो क्ल्याप दिउँ उहाँलाई। Thank you so much, यति राम्रोसँग यहाँले बुझाइदिनु भयो। म एउटा मात्रै कुरा भन्न चाहन्छु ल, सबभन्दा पहिला हिंसा हामीले समाजबाट, यदि देशबाट, एउटा राष्ट्रमा, यो अन्तर्राष्ट्रिय सबै क्षेत्रबाट हिंसा हटाउने भने सबभन्दा पहिला घरबाटै सुरु गर्नु। घरबाट मेरो छोराछोरीलाई, छोरालाई सिकाउनु, छोरालाई के भनेर सिकाउनु, हिंसा गर्नुहुन्न तिमीले, सबैलाई रेस्पेक्ट गर्नुपर्छ। तिम्रो आमा मम्मी दिदीबहिनी मात्रै होइन, सबै तिम्रो दिदीबहिनी हो, आमा हो, बुवा हो, सबैलाई रेस्पेक्ट गरेर भनेर सिकाउनुपर्छ सबभन्दा पहिला छोराछोरीलाई। र सासु बुहारीको पनि कुरा आउँछ यहाँ, सासूले हामीलाई कति हिंसा गर्नुभएको छ भनेर भन्छौँ नि हामी, तर हामीले पनि त हाम्रो बुहारीहरूलाई कति गर्यो, त्यो सबै कुरा सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई। एक पक्षले मात्रै सोच्ने होइन, यहाँ हरेक क्षेत्रबाट हरेक एस्पेक्टबाट यहाँ सोच्नुपर्छ कसले कसलाई हिंसा गरिरहेको छ। म्यामले पनि अहिले हिंसा गरिरहनु भएको छ कि चिने साथीहरूलाई सबैलाई तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् भनिरहनु भएको छ। अरू साथीहरूले ओहो मलाई म्यामले देख्नु भएन, मलाई सोध्नु भएन, मलाई पनि कति बोल्न मन लागेको थियो, त्यो पनि अननोन हिंसा हो नि म्याम है। त्यो कारणले गर्दा फिल गरिरहनु भएको होला, मैले बोल्न पाइनँ त्यो पनि। त्यो चाहिँ मैले योभन्दा भने 10-12 वर्ष अगाडि यस्तै एउटा प्रोग्राममा मैले अरू कसैबाट सुनेको, खै हामीलाई त सोध्नै भएन म्यामले, सोध्ने हामीले त बोल्नै पाएन, त्यो पनि एकपल्ट भित्री प्रकारको एउटा उहाँहरूलाई भइरहेको हिंसा। त्यही भएर तपाईँहरू सही हुनुपर्छ, बोल्नुहोस्। हिंसा आफूले हिंसा सहनु पनि अपराध हो, अरूलाई हिंसा गर्नु पनि अपराध हो। मेरो मान्छे कस्तो छ भने म कसैलाई हिंसा पनि गर्दिनँ र हिंसा अरूलाई गरेको पनि देख्न नसक्ने, त्यो विषयमा चाहिँ हामी लड्न पर्छ भन्ने लाग्छ। Thank you so much.
नमस्कार सबैजनालाई। आज सरू म्यामको यो प्रोग्रामबाट साँच्चै नै म एकदमै प्रभावित भएको छु। मलाई चाहिँ कस्तो लाग्छ भने म यो इनर व्हीलमा पनि अहिले 10 वर्ष भयो म आएर काम गरिरहेको लेडिजहरू होइन, साथीहरूसँग म यस्तै लेडिजहरू संस्था चितवनमा अरूसँग पनि काम गरेको छु र जेन्ट्स लेडिज भएको कम्बाइन संस्थामा पनि काम गरेको छु। मलाई यो आज भनिराख्दाखेरि अलिकति दुःख पनि लागिरहेछ, कहाँबाट सुरु गरौँ भनेर। मेरो विचारमा है, सायद मैले यो नबुझेको पनि हुनसक्छ, जस्ट मेरो विचार, जति पनि हामीलाई घरमा म के अरे हुन त म एकदम सानो परिवारमा सासू ससुरासँग म बस्न पाइनँ, म श्रीमान श्रीमती छोराछोरी यति चारजनै छौँ हाम्रो परिवारमा। के अरे त्यति धेरै हामीले देखेका टिभीमा अब गाउँघरमा कथा फिल्महरूमा देखेका कुराहरू मलाई रियल चाहिँ त्यस्तो पुरानो कुराहरू भोग्न चाहिँ परेन। तर मलाई चाहिँ मैले भन्न खोजेको मेन कुरा के भन्दाखेरि यो काम गरिरहने सिलसिलामा केटा मान्छेबाट हामीलाई हिंसा भएको चाहिँ मैले सुनेअनुसार बुझेअनुसार शारीरिक कुराहरूमा अलिकति बढी मैले बुझेँ। म 16 वर्षदेखि नै मैले टिचिङ गर्न थालेको, 16 वर्षदेखि नै म आफै कमाएर आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने मलाई जहिले पनि मेरो मम्मी पनि टिचर हो, मैले प्रायः जसो मैले बुझेपछि पैसा म आफै कमाउँछु र म आफैमा डिपेन्ड हुन्छु भनेर नै लाग्दै थिएँ। तर हामीले यो काम गरिराख्दा जति पनि हामी डोमिनेट भएको छौँ, खुट्टा तान्ने प्रवृत्ति एकदम लेडिजबाट नै हुन्छ, हाम्रो साथीहरूबाटै हुन्छ, हाम्रो घर परिवार अगर बगरमा पनि जबसम्म हामी लेडिजहरू आफूले आफूलाई म अगाडि जान नसके पनि मैले अहिले अपर्च्युनिटी पाइनँ भने मेरो साथी जान्छ, म मेरो भनौँ न सबैजनाको प्रतिनिधि गरेर एउटा लेडिज जाँदैछ, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरूमा हरेक कुराहरूमा जबसम्म हामी एउटा त्यो एउटा प्रतिबद्धता होइन, जहिलेसम्म हामी अरूको एउटा लेडिजको सक्सेसफुलमा हामी साथ दिन सक्दैनौँ तबसम्म लेडिजहरू सक्सेस हुँदैन। तर यो हिंसाको कुरा केटा मान्छेभन्दा हामीलाई यस्ता कुराहरूमा केटीबाट नै बढी हुन्छ, लेडिजहरूबाट नै बढी हुन्छ। त्यही भएर हामी लेडिजहरू एकदमै पोजिटिभ विचार लिएर अगाडि बढ्नुपर्छ। यो सुरुवात मबाट, म लेडिज भएको भएर मबाट र म जस्तै लेडिजहरूबाट नै सुरु हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। हस्, धन्यवाद।
धन्यवाद सरुजी। हामी जति बोल्यौँ आज त्यसको पुनर्स्थापना कतिको भएको छ त्यो एउटा मलाई भइराखेको छ कि छैन त्यो एउटा क्वेसन गर्नु मन लाग्यो। अब अर्को चाहिँ तपाईँले हामी अब आफ्नै बुवा आमाले चाहिँ बच्चाहरू जस्तै अटिजम बच्चा एउटा जन्मिन्छ, उहाँहरूलाई अब बाहिर जाँदा अब उनीहरूलाई अब केटा केटी अब त्यस्तो केही प्रब्लम पर्ला, अब एबनर्मल बच्चा जन्मेला, त्यसमा चाहिँ परिवार नियोजन उनीहरूलाई गरिदिने भन्ने मैले आजकल सुन्नमा आएको छु। त्यो सत्य हो होइन त्यो पनि एकचोटि के बताइदिनु होला।
सरुजी एकदम भेरी मोटिभेसनल र तपाईँले एम्पावरिङ गर्नुभयो। I think each and every one is really empowered होइन? तर एम्पावर्ड भन्ने बित्तिकै we only think about लेडिजलाई मात्रै शोषण भएको त्यो गर्छौँ नि, एक्चुअली अपोजिट वेमा पनि हुन्छ है। अनि मैले सुनेँ नि अब आमाज्यूले, जेठाज्यूले, सासूले गरेकोमा हामी चाहिँ बोल्छौँ बोल्छौँ भनेर यो त एकदम यो चाहिँ उग्र रूप लिनु तपाईँले भन्नुभयो नि, that is also not done. Discipline भनेको मेन्टेन हुनैपर्छ, तर it's not that you have to bear with everything. आवाज चाहिँ उठाउनै पर्छ, तर उद्दण्ड पनि हुनु भएन, आफ्नो डेकोरममा बस्नुपर्छ। त्यो चाहिँ लेडिजहरूले मात्रै सहने होइन, जेन्ट्सले पनि सहिरहेको हुन्छ लेडिजको तर्फबाट, होइन? जेन्ट्सहरूले पनि धेरै सहनुपर्छ क्या कति कुरा। जस्तो एउटा छोराको एक्जाम्पल दिउँ, उसले आफ्नो आमालाई खुसी पार्ने कि स्वास्नीलाई खुसी पार्ने? I feel very very sorry for that son क्या। अब स्वास्नी पनि कोही घरबार छोडेर आएको हुन्छ, उसलाई पनि इग्नोर गर्न त परेन। अनि आमा भनेको त जन्म दिने आमा, दुःख गरेर हुर्काएको भन्ने सबैले भनिरहेकै छ, बट it balance गर्नु केटा मान्छेलाई पनि धेरै गाह्रो छ। अनि त्यसैले मतलब जेन्ट्सहरूलाई पनि हामीले सिम्पथाइज चाहिँ गर्नै पर्छ है। Thank you very much.
Saru Shrestha म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले आजको यो कार्यक्रमबाट के पाएँ भने मैले पनि समाज विभेद, मानसिक अनि यातना र घरेलु हिंसाको 3वटा काम गरेको रहेछु। मलाई एकदमै आफैलाई गौरव लाग्यो। अबको दिनमा I can do नभएर, घर मात्रै नभएर we can do भनेर हामी यिनीहरू साथीबाट मैले प्रपुष्टन गर्न सक्छु भन्ने मलाई आत्मबल बढेको छ।
सरू म्यामको आजको यो म धेरै प्रभावित भएको छु र मलाई पनि केही बोल्न मन लाग्यो क्या। अब यो रक्सी खाएर कुट्ने हुन्छ नि, त्यो घरेलु हिंसा, त्यो रक्सी खाएर कुट्ने, स्वास्नी कुट्ने अनि अर्को बिहा गर्ने, तिनीहरूको लागि के कस्तो गर्न सकिन्छ भनेर।
रक्सी चाहिँ हामीले कसरी चाहिँ यसलाई न्यूनीकरण गर्ने, जस्तै इन्डियामा हो भने चाहिँ तपाईँलाई चाहिँ अप्रुभल स्वीकृति नलिकन रक्सी किन्न पाइँदैन। नेपालमा छ्यापछ्याप्ती रक्सी पसलहरू छ होइन, त्यो रक्सी कसरी पसलहरू न्यूनीकरण गर्ने र त्यो यो रक्सीको अब मेरो श्रीमानको कुरा हो नभनौँ, छोराको कुरा हो नभनौँ भन्दै भन्नुभन्दा यो कुराहरू चाहिँ बाहिर ल्याउनु जरुरी छ जस्तो लाग्छ। हाम्रो मन्जुजीले सोध्नुभयो अटिजमको बारेमा, त्यो गरिदिन्छ कि भ्यासेक्टोमी कि के गरिदिन्छ कि भन्नुभयो, त्यस विषयमा चाहिँ मैले थाहा पाएको छुइनँ, सायद गर्छ पनि होला जस्तो लाग्यो। अनि अर्को क्वेसन के भन्नुभएको थियो भने चाहिँ अब यति यो 114 वर्ष भयो महिला अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेको, धेरै कुराहरू नीति आएको छ, सरकारहरूले बजेटहरू, डोनरहरूले बजेटहरू राख्न थालेको छ, तर एकदम कम छ। नीतिगत औपचारिक समानतामा काम धेरै भएको छ, नीतिहरू भएको छ, तर परिणाममा समानतामा चाहिँ काम कम भएको छ। किन 23% मात्र घर परिवारले महिलाको नाममा घर जग्गा राख्यो, 100% नै राख्नुपर्ने, त्यो चाहिँ परिणाममा समानता हो। किन प्रत्यक्ष निर्वाचनमा 9 जना महिलाले मात्रै जित्नुभयो, यदि प्रत्यक्ष निर्वाचनमा पनि बराबर महिलाले जित्नु पाउनु भएको भए त्यो परिणाममा समानता हुन्थ्यो होला। कोटा लिएर आएर ल्याइ ल्याइ महिलाहरूलाई जिताउनु परेको छ, तर पनि कोटा पनि एउटा चाहिँ कोसिस चाहिँ हो महिलालाई समानता ल्याउने भन्ने कुरामा। अनि के भइरहेको छ भन्दा हिजो महिला विरुद्धको हिंसा महिला मन्त्रालय र युएनले मात्रै मनाउँथ्यो भने अब आज इनर विलले मनाउन थाल्नु भएको छ, त्यसलाई गर्नु थाल्नु भएको छ भनेपछि यो स्प्रेड आउटहरू भएको छ। तर पनि अझै पनि हाम्रो पहल चाहिँ अवसरमा समानतामा छ, परिणाममा समानतामा चाहिँ भएको छैन। बाई अल मिन्स हामीले के भनिरहेछौँ भने महिला भनेको चाहिँ धेरै महिलाहरू चाहिँ हिंसामा पर्नु भएको हुनाले हामीले महिलाको कुरा गरेको हौँ, तर कति ठाउँमा चाहिँ सासू हिंसामा पर्नु भएको छ, श्रीमान हिंसामा पर्नु भएको छ, हामीबाट पनि भएकोहरू हुनसक्छ। त्यो कुराहरूमा चाहिँ हामीले सद्बुद्धि चाहिँ राख्नै पर्छ होइन। यसको मतलब चाहिँ सबै महिला हिंसामा परेको छ, सबै पुरुष चाहिँ शोषक र बलात्कार हुन् भन्ने कुरा चाहिँ मेसेज हुँदै होइन। तर सँगसँगै अब यो यसलाई व्यवहारमा परिणत गर्नलाई तपाईँहरू इनर विलले 8-8वटा संस्था सँगै लिएर आएर जुन एउटा कलेक्टिभ लिडरसिप प्रदर्शन गर्नुभयो त्यसलाई चाहिँ म ह्याट्सअप भन्छु। यो हिंसा सम्बोधन गर्नलाई चाहिँ सामूहिक नेतृत्व, कलेक्टिभ लिडरसिप चाहिन्छ। र अन्तमा यो होस्ट गर्ने अर्गनाइजेसनको प्रेसिडेन्ट त भयो भयो, एकदमै म चाहिँ रञ्जनाजीलाई चाहिँ एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यति नगर्नुभयो, यति नगर्नुभयो, आउनै पर्छ तपाईँ, आउनै पर्छ, आउनै पर्छ भनेर मैले कतिवटा प्रोग्राम पनि यताउता पोस्टपोन गरेर म धनकुटा, मोरङ, सुनसरी जानुपर्ने थियो, कता कता थियो, तर मैले यति भनिसकेपछि त म जानै पर्छ भन्ने भएको थियो। तर I have been to रोटरीको, इनर विलको कतिवटा प्रोग्राममा मलाई मेरो आफ्नै अब्जर्भेसनहरू छ, त्यही छ नि जोरका झड्का हाई धीरे से लगा भन्नु भएको छ मलाई होइन, त्यस्तोहरू भएको छ। तर यहाँ चाहिँ आज चाहिँ म चाहिँ I am really happy, I am really really happy. डिस्ट्रिक्टको डिग्निटरिजहरूलाई, 8वटा क्लबलाई, सबैजनालाई, रोटरी क्लबको सदस्यहरूलाई, सबैजनालाई चाहिँ हजुरहरूलाई के राम्रो लाग्यो थाहा छैन, म आफू चाहिँ एकदम एम्पावर भएँ, खुसी भएँ जस्तो लागेको छ। किनभने I have set an indicator for myself, एउटा सूचक मैले आफूलाई राखेको छु, म जस्तै 100जना बनाउँछु भनेर। मलाई अहिले नै यहाँ चाहिँ 5-7 जना नजर आइसक्यो, त्यस कारणले तपाईँहरूले के पाउनुभयो थाहा छैन, मैले चाहिँ धेरै पाएर गएँ जस्तो लागेको छ। हस्, धन्यवाद।
Thank you so much, Saroj ma'am, for your incredible speech and this session. घरैबाट सुरु गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। हामीले घरैबाट सुरु नगरेसम्म यो समाज परिवर्तन, देश परिवर्तनको कुरा त पछाडि नै छोडिदिउँ। त्यसैले हामीले भन्छौँ नि घरमा छोरा मान्छेलाई रुनु हुँदैन भनेर, रुनु हुँदैन होइन, रुवाउनु हुँदैन भनेर छोरा मान्छेलाई सिकाउनुपर्छ र छोरीलाई रुनु तिम्रो प्राकृतिक नेचर हो भनेर सिकाउँछौँ, तर त्यो होइन, तिमी रुने होइन, तिमीले सहने होइन, raise your voice against the violence भनेर हामीले घरैबाट सुरु गरेपछि मात्र समाज र देश परिवर्तन छ। धन्यवाद सरोज जोशी म्यामलाई फेरि पनि हृदयदेखि म कार्यक्रम सञ्चालिकाको तर्फबाट र सम्पूर्ण इनर व्हील मेम्बर्स र हामी सम्पूर्ण क्लब्सहरूको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँलाई आफ्नो यो प्रस्तुतिको लागि जोरदार तालीले पुनः सम्मान गर्दछौँ। And your speech. Now let's continue the program furthermore. अबको हाम्रो कार्यक्रम रहेको छ डिस्ट्रिक्ट 350 का चेयरपर्सन आइडब्लु आशा म्यामबाट उहाँको केही मन्तव्यहरू सुन्ने। Let's welcome her on the stage.
नमस्कार। अब समयले नेटो काटिसकेको छ, धेरै टाइम भइसक्यो, तर आज यस Violence Against Women Talk Program and Rally प्रोग्रामका सभा अध्यक्ष नुमा पाण्डेज्यू र यसै गरी हाम्रो स्पेसल गेस्ट फेसिलिटेटर सारू जोशी श्रेष्ठ म्याम र इनरव्हिल क्लबका 8वटा इनरव्हिल क्लब अफका अध्यक्षज्यूहरू, Inner Wheel club of new road सिटीका अध्यक्ष सरिता शाक्यज्यू, इनरव्हिल क्लब अफ बालाजुका प्रेसिडेन्ट अर्चना कर्णज्यू, इनरव्हिल क्लब अफ चारुमतीका प्रेसिडेन्ट शोभना छेत्रीज्यू, इनरव्हिल क्लब अफ कान्तिपुरका प्रेसिडेन्ट पूर्णिमा शर्माज्यू र यसै गरी इनरव्हिल क्लब अफ दरान स्क्वायरका प्रेसिडेन्ट प्रतीक्षा शाहज्यू, यसै गरी इनरव्हिल क्लब अफ भक्तपुरका प्रेसिडेन्ट सावित्री प्रजापतिज्यू र यसै गरी इनरव्हिल क्लब अफ मध्यपुरका प्रेसिडेन्ट सरिता श्रेष्ठ लामाज्यू र यसै गरी किर्तिपुर सेन्टरका नुमा पाण्डे मैले भनिसकेको छु र इनरव्हिल क्लब अफ किर्तिपुर सेन्ट्रलका आइपिपी रञ्जना महर्जन शाक्यज्यू र सम्पूर्ण इनरव्हिल क्लबका चार्टर प्रेसिडेन्टज्यूहरू, इनरव्हिल क्लबका आइपिपीज्यूहरू र उपस्थित इनरव्हिल क्लब अफका इनरव्हिल साथीहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्दछु। र महिला हिंसाको आज यस अघि हाम्रो म्यामले धेरै कुरा ल्याइसक्नु भएको छ र हाम्रो साथीहरूले धेरै कुराहरू आफ्नो आफ्नो एक्सपिरियन्स पनि सुनाउनु भयो, मैले पनि आफ्नो एक्सपिरियन्स सुनाएँ। तर यहाँहरूको सबैको एक्सपिरियन्स सुन्दाखेरि जे होस् मलाई गर्व लागेको छ, हामीहरू इनर व्हिलमा छौँ। इनर व्हिलको लिडर भएर यहाँहरूले आफ्नो आफ्नो तर्फबाट जे जे गर्नुभएको छ, हाम्रो शोभनाजीले गर्नुभएको छ, हाम्रो जस्तै उहाँ अघि बिनाजीले पनि आफ्नो एक्सपिरियन्स सुनाउनु भयो। त्यो एकदमै खुसी लाग्दो कुरा हो। जे होस् हामी चाहिँ एउटा लिडरसिप भएर हामी इनर व्हिलमा लागि परेका छौँ र अब आगामी दिनमा पनि म यहाँहरूलाई यस्तै हिंसाको सम्बन्धमा आफूले जाने सुनेको तपाईँले केही बोल्नै पर्दैन। तपाईँहरू केही केही भयो भने 8-10 जना गएर यसो उभिदियो भने, जस्तो मैले भने मेरो एक्सपिरियन्स, हामी 8-10 जना मात्रै गएर भनेको थियौँ, उसले फोन गरेर ल्याएर मेरो बारेमा तपाईँले केही नछापिदिनुहोस् है भनेर रिक्वेस्ट गरेको छ। अहिले त्यो उहाँ महिला त्यो भाउजू यति खुसी हुनुहुन्छ, उहाँलाई नयाँ घर बनाएर एकदम आराम साथ राख्नुभएको छ। अब उसको आफ्नो जेसुकै छ पर्सनल म्याटर, म बाटोमा हिँडिरहेको उसको छोराछोरीले बाटोमा अहिले देखेपछि आन्टी नमस्ते भन्दै अगाडि आउँछ। त्यो किनभने उसको मम्मीलाई गरेको उसले गुण देख्यो नि, त्यही भएर चाहिँ हजुरहरूले पनि अबको दिनमा पनि यहाँहरूले जस्तो अहिले तपाईँहरूले आफ्नो लिडरसिपको देखाइराख्नुपर्छ त्यो नै गर्नुहुन म आशा गर्दछु र गर्ने पनि छौँ, हामी एकजुट भएर लाग्नेछौँ। र विश्वव्यापी रूपमा हामीले यो मनाउँदै आइरहेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हामीले महिला हिंसा विरुद्ध आवाज उठाइरहेका छौँ। अहिलेको 21औँ शताब्दीमा साना नानीहरू, युवतीहरू, महिलाहरू, गृहिणीहरू र वृद्ध आमाहरू विभिन्न आफ्नो ठाउँबाट कुनै न कुनै कारणले हिंसामा परेका समाचारहरू हामीले सुनिरहेका छौँ। एकले अर्कालाई हिंसा गर्नु मानवता होइन, तर पनि केही त्यस्ता व्यक्तिहरू जसले आफ्नो घमण्डलाई प्रमाणित गर्नको लागि र पूर्ण रूपमा आफ्नो जित देखाउनको लागि एक अर्काप्रति हिंसा गरिरहेको हुन्छ। यस्तो हिंसाले घरमा, समाजमा विभिन्न किसिमका घटनाहरू भइरहेका हुन्छन्। त्यसैले हामीले गर्ने व्यवहारमा अरूलाई मध्यनजर गर्दै राख्दै आफ्नो अगाडिको व्यक्तित्वलाई सम्मान गर्दै सहजकर्ता र स्याहारकर्तामा सामीप्यता ल्याउँदै सबैलाई माया गर्नु, सम्मान गर्नु र आफ्नो कुनै पनि व्यवहारबाट अरूलाई पीडा नहोस् भनेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न ठाउँबाट पटक पटक हुने हिंसाका घटनाले कतिले अकालमा ज्यान पनि गुमाएका छन् भने कतिले घरबार गुमाएका छन्। त्यसैले कसैले कसैको हिंसा नगरौँ, सबैले आफ्नो तर्फबाट समाजको, राष्ट्रको र विश्वकै भलो हुने काम गरौँ र एक अर्कालाई सम्मान गरौँ। हाम्रा छोरी चेलीहरूलाई जोगाउँ, उनीहरूलाई राम्रो शिक्षा दीक्षा, असल नेतृत्व भूमिका निर्वाह गर्न सक्ने बनाऊँ।
समाज परिवर्तनको लागि एकजुट हौँ र राष्ट्रको विकासमा र विश्वमा एक फरक पहिचान दिनको लागि हामी अगाडि बढौँ। हामीले महिला हिंसा कदम रोक्नको लागि हामीले विभिन्न उपायहरू थुप्रै हामीले गर्न सक्छौँ। मैले पोइन्टहरू टिपेर ल्याएको थिएँ, यसलाई म ब्रिफिङ त गर्दिनँ, त्यही पनि पोइन्टहरू चाहिँ मैले भन्छु एकचोटि। कानुनी सुधार कार्यान्वयन गर्न, शिक्षा र चेतना अभिवृद्धि, सामाजिक र सांस्कृतिक परिवर्तन, महिलाहरूलाई संरक्षण र सहयोग, सामुदायिक सहभागिता, सञ्चार माध्यमको उपयोग, आर्थिक सशक्तिकरण। यति हामीले यो महिला हिंसा विरुद्धमा हामीले जति लागिरहेका छौँ, आगामी दिनमा पनि हामी लाग्नेछौँ। र एकचोटि क्लबका प्रेसिडेन्टहरू उभिदिनुहोस् त, 8वटा क्लबका प्रेसिडेन्टहरू आउनुभएछ। यो चाहिँ म यहाँहरू तपाईँहरू म सँगसँगै प्रतिबद्धता गर्छु कि अब आगामी दिनमा केही हिंसा छ भने हामी एकजुट भई तपाईँहरूले एक कल गर्नु, म बुटवलबाट आइपुग्छु, त्यहाँ जानुपर्छ, के गर्नुपर्छ हामी लागि पऱ्यो, हिंसा रोक्ने प्रयत्न गर्छौँ। जय इनरव्हील।
अबको पालो रहेको छ हाम्रा आजका गेस्ट स्पिकर यानि कि स्पेसल गेस्ट सरू जोशी म्यामलाई सम्मान गर्ने र त्यसका लागि उहाँलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन चिफ गेस्ट डिस्ट्रिक्ट चेयरम्यान आशा म्यामलाई अनुरोध गर्दै म 8वटा क्लबका प्रेसिडेन्टज्यूहरूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान गरौँ। सरू जोशी म्यामलाई टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुन chief guest district chairman Asha म्यामलाई म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण Inner Wheel members and district dignitaries and all press reporters and photographers as well as to the security reforms. Let's thank with a big round of applause.
Side, side.
Ranjana Shakya महर्जनज्यूलाई vote of thanks को लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि इनरव्हील डिस्ट्रिक्ट 350 का डिस्ट्रिक्ट चेयरम्यान इनरव्हील आशा श्रेष्ठज्यू, इमिडिएट डिस्ट्रिक्ट चेयरम्यान टुना थापाज्यू, पिडिसी सीमा झाज्यू, डिबिसी कमला श्रेष्ठज्यू, डिटी विनिता भट्टराई अधिकारीज्यू, डिस्ट्रिक्ट आइएसओ रिना ताम्राकारज्यू, डिस्ट्रिक्ट एडिटर मन्जु शाक्यज्यू, यस्तो अमूल्य समयमा पनि कार्यक्रम, यस्तो अमूल्य कार्यक्रम समयमा कार्यक्रम साथसाथै मनाउन पाउँदा ज्यादै हर्षित छु। यस्तो सहभागी र हाम्रो कार्यक्रममा सफल बनाउन योगदान दिने सबैलाई मनदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो रिसोर्स पर्सन अभियन्ता अधिकारकर्मी विशेष अतिथि सरू जोशी श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। व्यस्तताको बावजुद पनि समय निकाली हामीसँग अमूल्य विचार र अनुभवहरू साझा गर्नुभयो। यहाँको उपस्थितिले हाम्रो इनर व्हीलको कार्यक्रमलाई विशेष बनाइदिनु भएकोमा हार्दिक धन्यवाद। उहाँको परिचय नपाउने सायद कमै होला।
म आज गौरवान्वित भएकी छु हाम्रो अधिकारकर्मी सरोज जोशी श्रेष्ठज्यूलाई हाम्रो इनरव्हील माझ पाउँदा। यसरी नै सदा साथमा रहनेछौँ। यसै गरी कार्यक्रमको सफलतामा महत्त्वपूर्ण भूमिका खेल्नु भएका सबै इनरव्हील आयोजकहरू, सहकर्मीहरू, स्वयंसेवकहरूलाई पनि म हार्दिक आभारका साथ हार्दिक धन्यवाद दिन चाहन्छु, जसको अथक प्रयास बिना यो कार्यक्रम सम्भव थिएन। हाम्रो रोटरियन सीता रूपाखेतीज्यूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी प्रहरी प्रभाग कीर्तिपुर वृत्तका प्रतिनिधिहरू, फोटोग्राफर भाइ राजेन्द्र अधिकारीज्यू, कीर्ति अनलाइनका भाइ प्रफुल्ल श्रेष्ठ, धिमे बाजा ग्रुप, केन्स बेङ्क्विट परिवार तथा मेरो प्यारो श्रीमान प्रोफेसर डाक्टर लक्ष्मीबहादुर महर्जनज्यू र मङ्गल क्याम्पसका हाम्रो सहायक क्याम्पस प्रमुख रकी महर्जनज्यूलाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। उहाँहरू चाहिँ जहिले पनि हाम्रो इनरव्हीलको प्रोग्राममा मङ्गल क्याम्पसबाट चाहिँ धेरै हामीलाई सहयोग हुन्छ। जे काम गर्नु परे पनि मङ्गल क्याम्पसमा अब त्यहाँ हामीलाई प्रोजेक्टर खोज्नु परेन, त्यहाँ हरेक चिज त्यहाँ टच ऊहरू पनि सबै छ कि, अनि हामीलाई जे काम प्रोग्राम गर्न पनि सजिलो हुन्छ। विद्यार्थीहरू पनि केही काम गर्न पनि विद्यार्थीहरूलाई लिएर कार्यक्रम गर्न पनि सजिलो भयो। अस्ति अवेरनेस प्रोग्राम गऱ्यौँ, त्यहाँको 11-12 क्लासको के अरे बच्चाहरूलाई, विद्यार्थीहरूलाई लिएर चाहिँ अवेरनेस यो सर्भाइकल उसको का प्रोग्रामसँगै गऱ्यौँ। त्यसपछि नि स्ट्रेस प्रोग्राम पनि त्यहीँ गऱ्यौँ। धेरै सहयोग गर्नुभएको छ। मङ्गल कलेजका सम्पूर्ण परिवारलाई चाहिँ म हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। यसरी नै जसको सक्रिय सहभागीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु, जसको सक्रिय भागीदारीले कार्यक्रमलाई सफल बनायो। अन्त्यमा म फेरि सबैलाई धन्यवाद दिन चाहन्छु र आशा गर्दछु कि भविष्यमा यस्तै धेरै कार्यक्रमहरू हामी पुनः सहयोगी हुने अवसर प्राप्त गर्नेछौँ। र हाम्रो सरोज जोशी म्यामलाई चाहिँ हामीहरू धनकुटामा 5-7 क्लास पढ्दाखेरि उहाँ धरानबाट नृत्यमा भाग लिएर आउनुभएको थियो। हामी धनकुटाबाट नृत्यमा भाग लिएका थियौँ। हाम्रो यो सरकार सवारी, पहिला वीरेन्द्र सरकार, ऐश्वर्या राई सवारी हुँदाखेरि चाहिँ हामीले एउटा प्रोग्राममा हामी सँगै पनि थियौँ। र हाम्रो पुरानो चिनजानले गर्दाखेरि र वाणिज्य ब्याङ्कमा, म वाणिज्य ब्याङ्कमा अहिले म रिटायर्ड छु। वाणिज्य ब्याङ्कमा पनि धेरै प्रोग्राम उहाँहरूको यो हाम्रो महिला हिंसा लैङ्गिक उसको चाहिँ धेरै प्रोग्रामहरू हुन्थ्यो र हाम्रो यिनीहरू साथीहरूसँग माझ पनि हामीलाई उहाँले चिनाउँ र धेरै कुरा उहाँबाट धेरै कुराहरू हामी सिकौँ भनेर चाहिँ उहाँसँग यहाँ आज यस्तो मौका पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै।
धन्यवाद आइपिपी अफ कीर्तिपुर सेन्ट्रलका आइडब्लु रञ्जना शाक्य म्यामलाई। र समयले नेटो काटिसकेको छ र कार्यक्रम समापन गर्नुभन्दा पहिला म कार्यक्रम सञ्चालिकाको तर्फबाट कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटि भएकोमा म हृदयदेखि नै क्षमा याचना गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै सम्पूर्णलाई हार्दिक शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय इनरव्हील।